हुन्छ क्या। रिसर्च गर्दा गहिरोसँग थाहा हुन्छ। हेर्नुहोस्, तपाईँ रिसर्च पेपर यो डेली अनलाइन र यस्तो कुराहरू पढेर भन्दा तपाईँ रिसर्च पढ्यो भने र त्यसलाई अलिकति तपाईँले एउटा एउटा पढेर खासै हुँदैन, तर त्यसको रेफरेन्सेसहरू हुन्छ, ती कुराहरू तपाईँले अलिकति पढ्दै जाने। फेरि सबै पढ्नु पर्दैन है, यो त्यो पत्रिका पढे चाहिँ गरेर रिसर्च सबै पढ्नु पर्दैन। तपाईँले टप एन्ड बटम कन्क्लुजन र चाहिँ उसको स्टार्टिङहरू के छ, अलिकति रिभ्यूहरू चाहिँ कस्तो खालको पेपरहरू उसले रेफरेन्समा लिएको छ, ती पेपरहरूको फाइन्डिङ्सहरू के छ, त्यो अन्डरस्ट्यान्ड गर्यो भने अनि तपाईँ अलिक डिप नलेज आउँछ, एकदमै त्यो यस्तो रिच नलेज आउँछ कि अनि बल्ल तपाईँले फिल गर्छ कि ओहो, मैले त यस्तो चाहिँ भ्यालुएबल कुराहरू मिस गरिरहेको रहेछु लाइफमा भन्ने हुन्छ कि। सो म चाहिँ कहिलेकाहीँ यो किताब पढ्ने कुराको चाहिँ म त्यति ऊ होइन, म किताब धेरै पढ्दिनँ। हेर्नुहोस्, मलाई किताबमा त्यति ठुलो ऊ लाग्दैन, त्यो सेकेन्ड ह्यान्ड नलेज हो। तपाईँले फर्स्ट ह्यान्ड नलेज पाउने हो भने तपाईँले रिसर्च पेपरहरू, त्यो पनि घगडान घगडान रिसर्च पेपरहरू पढ्नुपर्छ है, दुनियाँमा तहल्का मचाएका त्यो खालका चाहिँ कन्सेप्टहरू तपाईँले अन्डरस्ट्यान्ड गर्नुपर्छ। अनि बल्ल तपाईँमा डिप नलेज आउँछ, डिप अन्डरस्ट्यान्डिङ आउँछ र कुनै पनि कुरालाई तपाईँ डिफ्रेन्ट एङ्गलबाट बुझ्न र त्यसलाई सल्भ गर्न सकिन्छ। एउटा त पढ्ने पढ्ने कुरा मात्रै फेरि एनफ हुँदैन है, पढ्ने एउटा पाटो भयो, तर गर्नुपर्छ। तपाईँले चाहिँ के नभए पनि 8-10वटा रिसर्च पेपरहरू तपाईँ आफैले प्रड्युस गर्न सक्नुभयो भने अनि तपाईँको क्वालिटी, तपाईँको लेभल नै फरक हुन्छ। तपाईँलाई यी अनलाइन या चाहिँ यी अलि हावा, अलि लाइट, अलि हल्का सतही कुराहरू चाहिँ अनि तपाईँलाई मन पर्दैन है, किन तपाईँको चाहिँ बोलीको तपाईँको वर्डहरू नै फरक हुन्छ, तपाईँको सोचाइ नै फरक हुन्छ, तपाईँको हेराइ नै फरक हुन्छ, त्यस्तो हुन्छ। रिसर्च पढ्नु पनि पर्यो, त्यसलाई बुझ्नु पनि पर्यो र तपाईँले अलिअलि चाहिँ रिसर्च केही नभए पनि दुई चारवटा रिसर्च तपाईँले गर्ने हो भने तपाईँको होराइजन चाहिँ एकदमैसँग चाहिँ बढेर जान्छ है त। धन्यवाद।
एक सेकेन्ड ल, म एउटा रेसियो। ल, त्यो अहिले यो मार्केट क्यापिटलाइजेसन त भनिदिनु भयो सरले होइन, सरहरूले, दिपेश सरले पनि राम्रो इन्साइट राखिदिनु भयो। अहिले के रहेछ भन्दाखेरि अस्तिको डेटसम्म मार्केट क्यापिटलाइजेसन चाहिँ नि 43.66 खरब रहेछ है। जिडिपी त तपाईँहरूलाई थाहा छँदैछ, 55.08 खरब हो। यसको रेसियो चाहिँ मार्केट क्यापिटलाइजेसन चाहिँ टु जिडिपी अस्तिको डेटसम्ममा चाहिँ लगभग तपाईँको 79.2% निस्किँदो रहेछ। एकछिन है, म एक्ज्याक्ट निकाल्छु है, एक सेकेन्ड टाइम दिनु होला। ल, 39 79, 79.27% रह्यो हुँदो रहेछ है त। मैले यो तपाईँहरूलाई भनिदिएँ। अब म एकचोटि हरिदाईबाट जान्छु। हरिदाई नमस्कार, बोल्न मिल्छ? बिरामी हुनुहुन्छ क्या हरिदाई?
हजुर।
हेलो।
हजुर।
के स्वर उ भएको छ?
हजुर।
यो अघिको टपिक चाहिँ हजुरले कभर गरिदिनु न, यो धितोपत्र बोर्ड सम्बन्धी यो सुमिना म्यामको ट्विटको स्ट्याटस।
ए, त्यो ट्विटको स्ट्याटस, के अरे, स्ट्याटस चाहिँ मैले हेर्न भ्याएको छैन होइन। अब यसो छ यो।
म अलिकति भनिदिउँ त त्यसमा के भएको छ भन्दाखेरि देशको धितोपत्र बोर्डको चाहिँ एउटा पार्लियामेन्टको साइटमा हेर्दाखेरि चाहिँ त्यहाँनिर प्राइभेट ल फर्मको नाम देखिन्छ। यो देशको ऐन सम्बन्धी यसरी नहुनु पर्ने भन्ने जसरी उहाँले भन्नुभएको छ। त्यसपछि धितोपत्र बोर्डबारे धेरै लेख्नु भएको छ ऐनहरूको पनि। अनि अस्तिको पनि कभर गरिदिनु है। हरिदाई बिरामी हुनुहुन्छ है, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल हरिदाई, स्टार्ट गर्नु होला है हजुर। ल।
ए हस्। अब यसो हो, यो जस्तो जहाँसम्म ल फर्मको नाम आयो भन्ने कुरा छ, अब ल फर्मलाई समावेशै गर्न नमिल्ने भन्ने होइन। ल फर्मलाई कन्सल्टेन्टको रूपमा तपाईँको धितोपत्र बोर्डमै बोलाएर छलफल गराउन सकिन्छ होइन, राय सुझाव लिन मिल्छ। तर कुरो के भने ल फर्ममै सबै कुरो टुङ्ग्याएर ल फर्मबाटै सिधै तपाईँको संसदमा कुनै त्यस्तो सरकारी मस्यौदा पठाउनु त्यो चाहिँ गलत हो। त्यसमा पनि अब बजारमा सुन्नमा आए अनुसार कुनै एउटा व्यापारिक समूहको हितको रक्षा गर्ने गरी के अरे यो मस्यौदा तयार पारिएको छ। त्यसमा पनि कुनै मान्छेलाई तपाईँको यो धितोपत्र बोर्डको यो अध्यक्षको दौडबाट बाहिर, के अरे बाहिर निकाल्नलाई, किन भन्दाखेरि पहिला तपाईँको 7 वर्षको अनुभव भए पुग्थ्यो, अब त्यसलाई 10 वर्ष पुर्याइयो। त्यसको साथसाथै अब यो भेन्चर क्यापिटल, त्यसपछि ट्रस्टी र यो अर्को डिपोजिटरी सिस्टम, यो 3-4वटा कुरा मात्रै त्यसमा राख्न खोजिएको छ। अब अहिले अब यो केही पनि होइन भन्ने चाहिँ होइन, तर यसले अहिलेको जे रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट अनुसार तपाईँको यसले 10-15% जति चाहिँ त सम्बोधन गर्ला, तर फेरि अर्को यो एउटा किस्तामा संशोधन हुन्छ, त्यसपछि फेरि 6 महिना वर्ष दिनपछि अर्को किस्तामा पनि संशोधन गर्नुपर्ने हुन्छ। अब यो मनी लन्ड्रिङ सम्बन्धी जुन एक्ट पास भएको थियो हतार हतारमा, त्यसमा पनि तपाईँको केही कुराहरू यो 2080 चैत 30 गतेको संशोधनमा त्यसमा पनि संशोधन गरिएको थियो। त्यस कारणले अब यो आयो, अब कुन किसिमले आयो, अब यसलाई कसरी लगानीकर्ताको हितमा सुधार गर्न सकिन्छ, संशोधन गराउन सकिन्छ, अब त्यसमा चाहिँ नि तपाईँ हामी सबै लागेको खण्डमा केही न केही के अरे भनौँ न, यो लगानीकर्ता मात्रै होइन कि यो क्षेत्रकै फेभरमा ल्याउनको लागि केही न केही गर्न सकिन्छ। अब त्यो आफ्नो तहबाट प्रयास गरिरहेकै छौँ, हेरौँ केही न केही परिणाम आउला। हस्।
हरिजी, त्यो जुन संशोधन ल्याइएको छ,
हजुर।
अब पहिले हाम्रो कानुनहरू फल्टी छ, अहिले ल्याएको पनि फेरि थप फल्टी छ कि यसले चाहिँ ल 5% 10% काम गर्ला भनेर भन्यो, फेरि यसले अर्को 20-30%को अर्को प्रब्लम थपिदिन्छ कि। त्यसले गर्दाखेरि यो त कस्तो भन्दा केही समाधान गर्यो, अरू धेरै चाहिँ फेरि समस्या पैदा गर्ने यो खालको छ है। हामी कहाँ नेपालमा हाम्रो कुनै पनि कानुनहरू, I don't know यो मैले भन्नुहुन्छ कि हुँदैन, हाम्रा कुनै पनि कानुनी के छ प्रोफेसनलहरू चाहिँ धितोपत्र ऐनको बारेमा उनीहरू जानकार छैनन्, बुझिँदैन, मैले सुनेको छैन, देखिनु पर्यो नि, कोही भित्र होला होइन, त्यो मलाई थाहा छैन। तर हाम्रो कुनै पनि लिगल प्रोफेसनलहरूले दिएको कानुनले काम गर्दैन, उनीहरू केपेबलै छैन। हेर्नुहोस्, योभन्दा अलिकति नमिठो या अलि ऊ चाहिँ लाग्ला, अप्रिय सुनिएला, त्यो देखिँदैन, त्यो आउटकममा देखिनु पर्यो कि त्यो ल्याएको काममा देखिनु पर्यो, त्यो देखिँदैन, त्यो बुझेको म पाउँदिनँ। किन पाउँदिनँ भन्दा मलाई अलिकति विदेशको कानुनहरूको अलिअलि चाहिँ आइडिया भएको हुँदाखेरि, नलेज या एक्सपिरियन्स भएको हुँदा कानुन कस्तो हुनुपर्छ भन्ने हिसाबमा चाहिँ म त्यो बनाउन सक्दछु कि म भन्न पनि सक्दछु, म त्यो बनाउन पनि सक्दछु। त्यो विदेशमा भएका कानुन स्तरको कानुनहरू म चाहिँ एक पेज दुई पेजको कानुन म बनाउँदिनँ है। मैले बनाउने कानुन धितोपत्र ऐन नै मैले बनाएँ भने अहिले त कति छ तपाईँको 40, 30-40 पेजको छ, त्यस्तो हुँदैन, त्यो 500 पेज या 1000 पेजको हुन्छ है, त्यति डिटेल हुनुपर्छ। म चाहिँ स्टक एक्सचेन्जको ट्रेडिङ म्यानुअल बनाएँ भने, मैले बनाएँ भने म 2000 3000 पेजको बनाउँछु, यो एक पेज या 5 पेजको हुँदैन। सो यो खालको हामीलाई त्यही भएर म बारम्बार बारम्बार भन्छु नि यो माइन्डसेटको कुरा। म चाहिँ यो डेली स्पेकुलेसन म सक्दिनँ। हेर्नुहोस्, यो डेली ट्रेडिङ गरेर म के अरे लाखौँ या करोडौँ कमाउन म बनाउन म त्यो सक्दिनँ, किन भन्दा मेरो त्यो माइन्डै होइन है। त्यो स्क्याम गर्न, स्पेकुलेसन, म्यानुपुलेसनमा चाहिँ मेरो माइन्ड चाहिँ जाँदैन हेर्नुहोस्। तर क्रिएटिभ काम कुराहरूमा चाहिँ म जति पनि गर्न, बोल्न या गर्न चाहिँ सक्छु, तर हामीलाई त्यो चाहिँदैन के। हामीलाई चाहिँ क्रिएटिभ काम र चाहिँ त्यो खालको ओपिनियनहरू हामीलाई चाहिँदैन। हामीलाई त बुम बुम चाहियो है। भोलि उसले जतिसुकै हामीलाई चाहिँ बदमासी गरोस्, हामीलाई ठगोस्, तर हामीलाई आज के चाहियो? बुम बुम चाहियो एकछिनको। त्यो भनेको तपाईँको के को न्यानो भनेको जस्तोमा चाहिँ हामी दौडिरहेछौँ। हामीलाई पर्मानेन्ट, हामीलाई एकदमै चाहिँ सलिड रबस्ट कुराहरू चाहिएन कि सानातिना हल्का फुल्का है। आज सर्किट लाग्यो भने हामीलाई पुग्यो, हाम्रो सबै समस्या समाधान भयो। मैले किनेको चाहिँ स्टकले आज या भोलि एक दिन दुई दिन 5 दिन चाहिँ सर्किट लगायो भने चाहिँ हामीलाई पुग्यो, मलाई पुग्यो के, त्यो अरूलाई चाहिँ म एकजनालाई पुग्यो, अरू चाहिँ 100 जना या अरू 1000 जनालाई त्यसले हिट गरिरहेछ, घात गरिरहेछ, त्यसको मलाई मतलब छैन। तर मलाई चाहिँ मैले किनेको स्टक चाहिँ 5 पटक चाहिँ सर्किट लाग्यो भने दुनियाँमा सबभन्दा राम्रो व्यवस्था, राम्रो मार्केट, राम्रो स्टक यहीँ छ र राम्रो लगानीकर्ता मै हो। यो खालको माइन्डसेट छ क्या हाम्रो लगानीकर्ता साथीहरूमा पनि। सो यो माइन्डसेटले के गरिरहेछ, लगानीकर्तालाई नै हर्ट गरिरहेछ, हिट गरिरहेछ, बिगारिरहेछ। जतिसुकै गरे पनि सानो लगानीकर्ता भोलि यही खालको चाहिँ हाम्रो मार्केट मेकानिजममा रह्यो भने सानो खालको लगानीकर्ता भोलि क्रस्ट हुन्छ। तपाईँ नहोला, म नहोला, अर्को हुन्छ। त्यो अर्को भएर अर्को मात्रै बिग्रँदैन, त्यसले मार्केटलाई बिगार्छ। मार्केटलाई बिगारेपछि तपाईँ हामी सबै बिग्रन्छौँ फेरि। सो मेरो कन्सर्न यो हो, I don't know तपाईँहरूले यसलाई बुझ्नुहुन्छ बुझ्नुहुन्न, मन पराउनुहुन्छ मन पराउनुहुन्न, मलाई त यसको त्यति धेरै चाहिँ ऊ छैन, तर हुनुपर्छ यस्तो भन्ने कुरामा चाहिँ मलाई छ। यो खालको मेकानिजम रह्यो भने तपाईँको उही है, अब हामी कति लाख छौँ भन्छौँ, एक्टिभली चाहिँ ट्रेड गर्ने हामी 10 लाख 20 लाख कतिजना छौँ, त्यो मध्ये चाहिँ 2-4 हजारले चाहिँ राम्रै चाहिँ बनाउँछन्, अनि बाँकी अरू सब चाहिँ सोत्तर हुन्छन्। ल यही नै हो हाम्रो मार्केटको आजसम्मको चाहिँ मार्केटको चाहिँ के भन्ने, अब यो जिस्ट भनौँ या यसको चाहिँ कन्क्लुजन भनौँ, हाम्रो मार्केट यति हो है। धन्यवाद।
वास्तविकता यही हो सर। रियालिटी यही हो सर। अब यसमा यसो छ, सरले भन्नुभएको कुरामा अब यो कानुनहरूको कुरामा चाहिँ के छ भने न्याय क्षेत्रका कानुनहरू चाहिँ ठिक छन् सर। जस्तो सर्वोच्च अदालत सम्बन्धी, उच्च अदालत, जिल्ला अदालत सम्बन्धी ऐन नियमावली एकदम ठिक छन्। त्यत्तिको भयो भने चल्छ। सरले भन्नुभयो जस्तो अब यसो यो 20-30 पेजको यत्रो क्षेत्रलाई समेट्नुपर्ने कानुन 20-30 पेजको छ भन्नुभएको त्यो चाहिँ कुरो सही किन हो भन्दाखेरि मैले पनि एकचोटि होइन, हाम्रो कम्पनी कानुन र अरू विदेशको कम्पनी कानुन कस्तो हुँदो रहेछ भनेर यसो कम्पेयर गर्नु पर्यो भनेर इन्डियाको पनि डाउनलोड गरेँ अनि युकेको पनि डाउनलोड गरेँ। अब त्यो मैले डाउनलोड गरेको डकुमेन्ट सही हो कि होइन थाहा छैन, तर त्यो डकुमेन्ट 1452 पेजको छ भने अब त्यसमा त के अरे आइपर्न सक्ने सम्भवतः सबै के अरे कुराहरू त्यसमा समेटिएको होला। अब त्यो पढ्न चाहिँ भ्याएको छैन, तैपनि डाउनलोड गर्दाखेरि त्यसो छ। अनि त्यही मैले पनि जहाँ जहाँ हामी यो सेयर बजार सम्बन्धी नियामकहरू कहाँ गयौँ त्यहाँ चाहिँ के भन्यौँ भन्दाखेरि यो घरिघरि यो टुक्रा टुक्रामा तपाईँहरूले कसैलाई फाइदा पुर्याउने गरी कसैलाई बेफाइदा पुर्याउने गरी यो टुक्रा टुक्रा संशोधन गरेर हुँदैन। यसको लागि एउटा अधिकार सम्पन्न उच्च स्तरीय यो धितोपत्र सुधार आयोगै बनाउनु पर्छ। त्यसले 8वटा कानुन एकैचोटि संशोधन गर्नुपर्छ। त्यसमा यो स्टेक होल्डर यो 8-10वटा जुन छ त्यसमा लगानीकर्तादेखि लिएर तपाईँको योजना आयोगदेखि लिएर अर्थ मन्त्रालय, सेबोन, नेप्से, मर्चेन्ट ब्याङ्कर, यो ब्याङ्कर एसोसिएसन, यी सबै यो जो जो यो चिजमा यो प्रक्रियामा सामेल हुन्छन् ती सबैलाई एकै ठाउँ भेला पारेर 5-6 महिना लगाएर त्यो किसिमले कानुन बनाएको खण्डमा त्यसले 5-10 वर्ष अर्को संशोधन गर्नु नपर्ला। पर्यो भने पनि कुनै दुई लाइनको कुनै अब वा अथवा र हटाउनु पर्ने अथवा वालाई र बनाउनु पर्ने त्यस्तो कन्डिसन आउला त्यो ग्राभिटी अनुसार। त्यसकारण त्यति नगरेसम्म यो क्षेत्र त्यति अपेक्षाकृत सुधार हुन सक्दैन। किन भन्दाखेरि अब मुख्य कुरो भनेको अब हामी चुप लागेर बस्नेदेखि लिएर बुम बुम भन्नेसम्म अब सबैलाई समेट्नुपर्ने क्षेत्र हो। त्यस कारणले त्यसो गरेको खण्डमा मात्रै यो सुधार प्रक्रिया सुरु हुन्छ। यो मूल प्रक्रिया नै त्यही हो भन्ने कुरा हामीले राखेको हो चाहिँ भन्नुभयो। अब लागू गर्दाखेरि अब यो चाहिँ नि अहिले के अरे रियालिटीमा हामीले देखिहाल्यौँ। त्यस कारणले अब यस्तो हाम्रो जस्तो देशमा यो सम्बन्धित क्षेत्र यो स्वशासन भनेकै त्यही हो कि जस्तो लाग्न थाल्यो। अब यो आफूलाई लगाउने जुन कानुन लागू हुन्छ त्यो बनाउनलाई आफैले भरमग्दुर प्रयास चाहिँ नगरिकन नहुने जस्तो देखिन्छ। अनि मुक्ति सरले भन्नुभएको अर्को कुरो के भने यो नियम कानुन के छ कसो छ यो बुझ्दैनन् भन्ने कुरा चाहिँ यो सही हो। किन भन्दाखेरि जस्तो मैले एचआरएलको केस उच्च अदालतमा पुर्याएँ, त्यहाँ पुर्याइसकेपछि अब 3-4वटा पेशी भइसकेपछि यो 2080 चैत 30 गते के अरे 10 गते एउटा फैसला भयो, त्यो चाहिँ रायबाजी फैसला भयो। अब त्यहाँ मागेको एउटा छ, त्यो फैसलामा अर्कै छ, त्यसमा पनि राय बाज्यो। अब माग के छ त भन्दाखेरि इन्सुरेन्सहरूलाई अङ्कित मूल्य लाग्छ कि लाग्दैन र अङ्कित मूल्य कति हो? अङ्कित मूल्य 100 हो, ऐनको दफा 45 को प्रतिबन्धात्मक वाक्यांश अनुसार लाग्छ, त्यति भन्दै पुग्ने हो। अरू यो त्यो भाउ घटाउनलाई, त्यो बढाउनलाई, कसैलाई फाइदा पुर्याउनलाई, कसैलाई नोक्सान पुर्याउनलाई यो गरेकै होइन। किनभने अब कुनै मान्छे मार्केटको विकासको लागि केही योगदान गर्छु भन्छ भने अब त्यो सोच हुँदैन त्यो मान्छेको मनमा। तर त्यो रायबाजीमा चाहिँ के भयो, के चाहिँ मा राय बाजेछ भन्दाखेरि यसलाई जगेडा कोषमा राख्नुपर्छ भन्ने चाहिँ एकजना न्यायाधीशको राय भयो। अनि होइन यसलाई जगेडा कोषमा राख्नुहुन्न, कम्पनीले जेसुकै गरोस् भन्ने अर्को न्यायाधीशले भन्नुभयो। अब यो कुरो अब उहाँहरूलाई पनि कम्प्लेन लाग्ने निकायमा पुर्याउँदाखेरि त्यो फाइल अध्ययन हुँदाखेरि अब त्यो अब अहिले फैसला लेख्नै मिलेन। अब मागेको एउटा छ, फैसला गर्न खोजेको अर्को छ, त्यसमा पनि फेरि राय बाजेको छ। त्यस कारणले अब यहाँ अब हुनसक्छ हामी अब यो क्षेत्र बुझ्ने कानुन व्यवसायी कहाँ नपुगेको चाहिँ हुनसक्छ, तर न कानुन व्यवसायीले यो कुरो बुझ्नुहुन्छ न श्रीमानजीहरूले यो कुरो बुझ्नुहुन्छ। यो चाहिँ अलिकति ठुलै समस्या चाहिँ हो मुक्ति सर। त्यसकारणले यस्ता समस्या झेल्नुभन्दा अब यसो 2-4 महिना लगाएर अब तपाईँहरू जस्ता अलिकति पायनियरहरूले अगुवाई गरेर तपाईँको के अरे यो कानुन निर्माणमा केही न केही सुधार ल्याएको खण्डमा पछि सबैलाई यो पुरै यो क्षेत्रलाई नै अलिकति सहजता चाहिँ हुन्थ्यो सर। हस्।
हो हरिजी, धन्यवाद तपाईँको जेनरस कमेन्टको लागि, फिडब्याकको लागि। त्यो चाहिँ म गर्न पनि चाहन्छु कि म साँच्चीकै हाम्रो यो मार्केटलाई टर्न राउन्ड नै गर्न गराउन चाहन्छु, तर चाहिँ कोही तयारै छैन, कोही बुझ्नै तयार छैन। कतिपय मान्छेहरू के अलिकति यो आफ्नो जुन फिल्डको मान्छे जुन हो त्यो मान्छेलाई त खोजी खोजी पो गर्नुपर्छ। मलाई त त्यहाँ पो ताजुब लाग्छ। यहाँ त चाहिँ कस्ता मान्छेहरू छन् भन्दा उल्टा ब्लक गर्छन् है, ब्लक इन the sense कि यो मान्छे त्यहाँ पुग्यो भने मेरो अवस्था चाहिँ पथेटिक हुन्छ, म खतमै हुन्छु, सिद्धिन्छु भनेर त्यो कतिपय ठाउँमा चाहिँ मैले हेर्छु के है, म सकेसम्म नआओस् भन्छन् के, भन्नु भएन, म जस्तो मान्छे चाहिँ नआओस् भन्ने उनीहरूको चाहिँ म धारणाहरू त्यो खालको व्यवहारहरू चाहिँ पाउँछु कि, अनि म छक्क लाग्छ कि अब यो अन्धा र के भन्छ के भन्छ नि, केले चाहिँ हात्ती थामेको जस्तो हो, यस्ताले चाहिँ यो मार्केटलाई कहाँ लैजालान् है, के गर्लान्, यो देश कसरी चल्ला। अब यसमा चाहिँ मलाई पनि गजब लाग्छ। ल यो धेरै भयो, मैले यसमा धेरै बोलेको छु, ल यति नै। मुकुन्दजी ल के पनि गएँ।
विष्णु सर नमस्कार। विष्णु सर, हजुरको ओपिनियन सुनौँ न।
हजुर हजुर, म त भर्खरै जोइन गरेँ।
विष्णु सर, स्वागत गरेँ है, भर्खर आउनु होइन। हामी यो अहिले मुक्ति सर अनि हरि सर यो धितोपत्र ऐनको प्रस्तावितदेखि लिएर यो मार्केट क्यापिटलाइजेसन टु जिडिपी त्यसको बारेमा डिस्कस गर्दैछौँ। विष्णु सर, हजुरलाई चाहिँ क्याप गराइदिएको।
अब मैले त्यो हेरेको छैन मुकुन्दजी, त्यो अहिले धितोपत्र बोर्डको त्यो कानुन बनिसक्यो कि बन्ने क्रममै छ?
बन्ने क्रममा हो सर, बन्ने क्रममा प्रपोज गरे होइन हरि दाइ?
ए
हजुर हजुर, होइन ऊ के अरे संसदमा छलफल चलिसक्यो।
अँ,
हिजो बेलुकासम्म सांसदहरूले संशोधन प्रस्ताव पेश गर्ने टाइम थियो,
उहुँ।
त्यो पनि सिद्धिसक्यो।
त भनेपछि अब जस्ताको तस्तै पास हुने होला।
अब राष्ट्रिय सभामा पुगुन्जेलसम्म पनि हामीले प्रयास गर्नुपर्छ, दुवै ठाउँबाट पास हुन्छ, सकेसम्म संसदीय समितिमा फिर्ता ल्याएर छलफल गराउँछन् कि भन्ने आश हो।
होइन, प्रयासको यस्तो हो कि हरिजी, तपाईँको लिएर आएर मार्केट पार्टिसिपेन्टसँग एउटा राउन्ड टेबल कन्फरेन्स गरेर छलफल चलायो त। अब बिल लिएर आउँछ, अनि त्यसपछि संसदमा पेस गर्छ, अनि त्यसपछि पास गर्छ, अनि कसको कुरा सुन्ने त भन्नुहोस् त? होइन, यो अन्नेसेसरी सरकारले मैले लिएर आएको बिल जस्ताको तस्तै पास हुनुपर्छ भन्ने एटिट्युड छ। हेर्नुहोस्, संशोधन प्रस्ताव पारित भयो भने चाहिँ त्यसपछि संशोधन प्रस्ताव पारित हुँदाखेरि त अब यो सरकारै ढल्ने होला, त्यही भएर हामीले संशोधन प्रस्ताव पनि पास गर्नु हुँदैन भन्ने खालको एटिट्युड छ। कि त ड्राफ्ट लिएर आएर चाहिँ तपाईँको राउन्ड टेबल मार्केट पार्टिसिपेन्ट्स मार्केटको एक्सपर्ट्सहरूसँग छलफल गराएर यसमा कमी बेसी के छन्, हामीले त्यसलाई सुधार गरेर एउटा राम्रो कानुनको निर्माण गरौँ न भन्ने मेन्टालिटी कसैको छैन। अनि तपाईँ हामी यहाँ कराएर के अर्थ रहन्छ भन्नुहोस् त? मैले कता कता त्यो मैले हेरेको छैन, मुक्ति सरले हेर्नु भएको छ?
मैले हेरेँ है हिजो एकछिन मैले। अब यसमा हाम्रो सांसद सुमनाजी चाहिँ अलिकति एक्टिभ भएर लागेको हुनाले हिजो एकछिन चाहिँ लगभग आधी घन्टा पौने घन्टा जस्तो चाहिँ मैले सुमनाजीसँग कुरा पनि गरेँ जब उहाँलाई भनिदिएँ है, अब यो यस्तो छ, यसमा धेरै समस्या छ, तर अब सुमनाजीको पनि आफ्नो फिल्ड नभएको हुनाले बुझाइ अथवा प्रपर ऊ चाहिँ अलिकति नहुन सक्छ है, नपुग्न सक्छ, तर चासो अथवा यसलाई प्रपर डिस्कसनबाट लानुपर्छ भन्ने खालको कुरा चाहिँ ठिक छ है सुमना श्रेष्ठको। उनलाई मैले अलिकति ब्रिफ चाहिँ गरिदिएँ, तर अब कस्तो भन्दा हतार हतार चाहिँ खालको भयो, हतार हतार भयो भने धेरै कुरा राम्रोसँग गर्नु चाहिँ सकिँदैन। त्यति राम्रो I mean केही कुरा त मैले भनिदिएँ, तर त्यति जुन हिसाबले राम्रो हिसाबले अलिकति टाइम लिएर अलिकति डिटेलमा उनलाई बताइदिउँ भन्ने मलाई लागेको थियो, त्यो चाहिँ भएन है, त्यो हुनु पाएन। उनी एकदमै चाहिँ हतारमा छु चाहिँ म सो छोटो चाहिँ तपाईँसँग म डिस्कसन गर्छु र केही की पोइन्टहरू लिन्छु भन्ने कुरा चाहिँ भएको हुनाले केही की पोइन्टहरू चाहिँ मैले दिइदिएँ। बोर्डको स्ट्रक्चर, बोर्डको मेम्बरदेखि लिएर अर्को यो चेयरम्यानको अपोइन्टमेन्टको प्रक्रियाहरू, अनि अर्को चाहिँ 2 वर्षको जुन कुलिङ पिरियड, त्यहाँबाट रिटायर्ड हुने फर्स्ट क्लास चाहिँ अफिसर र बोर्ड मेम्बरदेखि लिएरहरूको चाहिँ 2 इयर्सको कुलिङ पिरियड चाहिँ अलिक काउन्टर प्रोडक्टिभ हुन्छ। ट्यालेन्टहरू यो खालको चाहिँ कुलिङ पिरियड या रेस्ट्रिक्सनले ट्यालेन्टलाई चाहिँ बार गर्छ आउनको लागि, सेक्युरिटिज बोर्डमा जोइन हुनको लागि भन्ने खालको कुराहरू उनलाई दिइदिएँ। अब त्यो कुरा उनी सजिलो क्विकली नै बुझ्छिन् होइन, बुझिन् उनले दिएको कुराहरू चाहिँ, तर भएन, यो डिस्कसनको टाइम नै भएन, सांसदहरूलाई पनि भएन, अनि अब पब्लिकलाई पनि भएन, पब्लिक डिस्कोर्समा पनि यो भएन। यो त यो एक हप्ता या 10 दिनमा हुने कुरा होइन यो है, यो धेरै टाइम लगाएर दिन यसमा छलफल गरेर यसमा क्रस चेकिङ र क्रस क्वेसन क्रस रेफरेन्सेसहरू लिएर गर्नुपर्ने काम हो। यो ठुलो काम हो है। धितोपत्र ऐन भनेको मूल कानुन हो धितोपत्र बजारको। अब यसमा यस्तो छ कि लाइक यो त एउटा वक्तव्य लेखेको है, कुनै पार्टीले विरोध गरेर लेखेको वक्तव्यको जस्तो पारा, यो पाराको चाहिँ हुँदैन। त्यहाँ जे छ अब एउटा दुईटा कुरा जस्तो आइक्यानको मेम्बर र एफएनसिसिआईको चाहिँ प्रतिनिधि र आइक्यानको प्रतिनिधिलाई हटाउने भन्ने त्यो एउटा कुरो ठिक छ, त्यो एउटा कुरो ठिक छ, तर त्यति मात्रै होइन। उनलाई मैले भन्थेँ कि उसलाई सुमनाजीलाई कि तपाईँले यो सरकारी निकायहरूको पनि अरू ठाउँको त्यहाँ आउन सक्दैन, एक्जिक्युटिभ हुनुपर्छ, फुल टाइम हुनुपर्छ, उनीहरूलाई काम गर्न फुल अथोरिटी पनि दिनुपर्छ र अकाउन्टेबल पनि बनाउनु पर्छ। अनि उनले इन्साइडरको कुरा सोधेको, इन्साइडर के हो, यसलाई कसरी गर्न सकिन्छ भन्दा इन्साइडरमा चाहिँ हामीले विसल ब्लोअरको प्र्याक्टिस सुरु गर्नु पर्यो र यसमा बाहिर पनि पुलिसकै हेल्प लिने हो, पुलिसको लिनुपर्छ, फोन ट्यापिङहरू गर्नुपर्छ। यो किसिमले गयो भने इन्साइडरलाई अलिकति अनि एक्सन चाहिँ प्रम्प्ट लिनुपर्छ र सस्पिसियस एक्टिभिटिजहरूलाई इन्भेस्टिगेट गर्नुपर्छ। यही हो प्रोसेस दुनियाँको, कसरी गर्ने भन्ने मेथडमा चाहिँ डिस्कस गरौँला, तर त्यसलाई चाहिँ इन्भेस्टिगेट चाहिँ गर्नै पर्छ है। अब यो हामी कहाँ त यो सेक्युरिटी फ्रड त अलमोस्ट 100मा 100% सबै चाहिँ फ्रडमा चाहिँ इन्भल्भ है, हामी सबै छौँ।
होइन, तपाईँको त्यो मैले सरसर्ती त्यो हेरेँ तपाईँको के अरे, अब सर्कुलर ट्रेड गरेको पाइयो भने उसलाई यति हजारको जरिमाना, यति लाखको जरिमाना भनेछ।
त्यो कुरा चाहिँ मैले भनिदिएको थिएँ।
अब त्यो यति हजार र यति लाखको भन्ने कुरै हुँदैन नि, उसले कमाएको हदसम्म सबै पैसा चाहिँ जफत हुनुपर्छ नि।
कमाए
अब मैले 100 करोड कमाएँ अनि 10 करोड फाइन दिएँ त के त म मजाले तिर्छु नि, के भयो त, होइन?
त्यति मात्रै होइन, त्यस्तो केसेसहरूमा सेक्युरिटिज फ्रड गर्ने मान्छे त लाइफ लङ ऊ मार्केटबाट ब्यान हुन्छ। उसले जति पनि चाहिँ यसमा अरूलाई हानि पुर्याएको छ, त्यसरी ट्रेड गरेर उसले कमाएको वा उसले जति कमायो त्यो नै अरूलाई हानि पुर्याएको हुन्छ, त्यो चाहिँ सबै कन्फिस्केट गरिन्छ है, सबै जफत गरिन्छ र उसलाई योबाट बन्द गरिन्छ मार्केट।
हो हो, हुनुपर्ने नै त्यही हो। सम्पूर्ण कमाएको पैसा जति इन्भेस्टिगेट गरेर कति उसले कमाएको छ त्यो सबै पैसा चाहिँ तपाईँको एक्चुअलमा भन्ने हो भने अब यहाँ पनि फेरि कहाँ जम्मा गर्ने, होइन? राजस्वमा जम्मा गर्ने हो कि तपाईँको इन्भेस्टर प्रोटेक्सन फन्डमा जम्मा गर्ने हो, त्यसमा पनि क्लियर हुनु पर्यो त।
त्यो राजस्वमा नो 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 विष्णुजी, त्यो राजस्वमा जान्छ,
डेफिनेटली राजस्वमा त हुनु भएन नि त।
राजस्वमा जान्छ, धितोपत्र बोर्डमा नि जाँदैन। इन्भेस्टर प्रोटेक्सन फन्ड त्यो सेपरेट कन्सेप्ट हो, त्यो चाहिँ राजस्वमा सरकारलाई नै जान्छ।
सरकारलाई जाने नबनाउनु पर्ने हो, तपाईँको इन्भेस्टर प्रोटेक्सन फन्डमै हुनुपर्ने हो।
होइन होइन, त्यो होइन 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 विष्णुजी, इन्भेस्टर प्रोटेक्सन फन्डको पर्पस क्रिएसन त्यो चाहिँ अलिक फरक छ है। यो किन भन्दा सरकारले चाहिँ लिएको एक्सन सरकारकोमा जानु भनेको पनि अब जनताकोमै जानु हो। इन्भेस्टर प्रोटेक्सन फन्डको अलिकति त्यसलाई फेरि हामी सेपरेट उसमा डिस्कसन गरौँला, त्यो चाहिँ फरक किसिमले त्यसलाई चाहिँ गभर्न गरिन्छ।
होइन, फेरि यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ, नेपाल जस्तो देशमा फेरि अर्को एउटा प्रब्लम के पनि हुनसक्छ भन्दाखेरि इन्भेस्टिगेट गरेर कन्फिस्केट गर्दाखेरि यदि गभर्मेन्ट इन्भेस्टिगेटिङ एजेन्सीहरू नै त्यस्तो बायसनेसतिर आयो भने त फेरि त्यो अलिकति चाहिँ अर्कै चिजहरू हुन्छ नि। त्यही भएर त्यसलाई छुट्टै फन्ड राख्नु चाहिँ बेटर हो कि जस्तो मलाई लाग्छ है। इन्डियामा प्र्याक्टिस त्यही नै छ है, जति पनि तपाईँको धितोपत्र सम्बन्धी कसुरमा पाइन्छन् उनीहरूलाई कारवाही गरेर पैसा तिराउँदाखेरि तपाईँको त्यो गभर्मेन्टमा जाँदै जाँदैन, त्यो पैसा त्यो फन्डमै राखिन्छ। किन भन्दाखेरि अब सरकारी एक्सचेकरमा गइसकेपछि अब किन इन्भेस्टर्सलाई नै ठगेर कमाएको पैसा हो त भनेपछि इन्भेस्टर्सको प्रोटेक्सनको लागि नै राख्दाखेरि चाहिँ बेटर हुन्थ्यो भन्ने चाहिँ मेरो भ्यू त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट छ तपाईँसँग। एनिवे, अर्को मैले त्यसमा हेरिराखेको मुक्ति सर, अब त्यो मैले न्युज पेपरबाट चाहिँ लिएको हो, मैले भित्र हेरेको छैन। डेरिभेटिभ मार्केट भनेको तपाईँको फ्युचर्सहरू चाहिँ कमसेकम कम्तीमा पनि 30 दिनको फ्युचरमा ट्रेड हुने भनेर लेखेको रहेछ। अब यो कम्तीमा पनि 30 दिन भन्दाखेरि त यो त अलिकति चाहिँ तपाईँको मिल्दो भएन। हेर्नुहोस्, कम्तीमा पनि 30 दिन भन्ने हुँदैन, कानुनमा त्यसरी लेखिनु हुँदैन। किन भन्दाखेरि भोलि बिहान इन्स्ट्रुमेन्टहरू नबन्न सक्छ, कहिलेकाहीँ तपाईँको डेरिभेटिभ्सको चाहिँ तपाईँको एक हप्ताको इन्स्ट्रुमेन्टहरू पनि बन्न सक्यो होइन, या 15 दिनका इन्स्ट्रुमेन्टहरू पनि बन्न सक्यो। कानुनमै कम्तीमा 30 दिन भनेर लेखेपछि त्यसमा चाहिँ प्रब्लम हुन्छ। फ्युचरको कुनै एउटा डेटमा तपाईँको जुन एक्सचेन्जले इन्स्ट्रुमेन्ट बनाउँछ त्यो इन्स्ट्रुमेन्टको त्यो डेटमा चाहिँ सेटल हुने गरी भनेर लेखेको भए बेटर हुन्थ्यो। अब त्यो दिन नै तोकेर कानुन बनाउँदाखेरि प्रब्लमेटिक हुन्छ, भोलि बिहान इन्स्ट्रुमेन्टहरू डेभलप गर्नलाई धेरै गाह्रो हुन्छ।
त्यसमा चाहिँ ठिकै हो तपाईँको कुरा, त्यो त बन्न सक्छ, हप्ता दिनको पनि बन्न सक्छ, कतिपय चाहिँ इन्स्ट्रुमेन्टहरू बन्न नसक्ने होइन। अहिलेलाई जुन अस्ति एक दिन तपाईँले नै भन्नुभयो नि कि इन्डियामा पहिला इन्डेक्समा ल्यायो, पछि अनि अरू अरू के अरे स्टक र अरू अरू चाहिँ एसेटहरूमा अप्सन्सहरू र अरू खालको डेरिभेटिभहरू इन्ट्रोड्युस गर्यो phase by phase, stage by stage भन्ने हिसाबमा चाहिँ अहिले एक महिनालाई राखेकोमा मैले पनि त्यो नोट गरे हो। अहिले एक महिनालाई राखेकोमा त्यसमा अहिले त्यति अहिले बिग चाहिँ हाम्रो त्यसमा अपोज केही नहुँदा पनि हुन्छ, तर फाइनेन्सियल प्रडक्टहरू बन्न सक्छ। त्यो डेलिभरी हुने केसमा चाहिँ एक महिनाको राखेको होला, त्यसले अलिकति चाहिँ रिस्कलाई थोरै म्यानेज गरिदिन सक्छ। किन भन्दा म्याचुरिटी पिरियड चाहिँ 7 दिनको हुनु या 15 दिनको हुनु या 28 दिनको हुनु र एक महिनाको हुनुमा, एक महिनामा हुँदा डेफिनेटली त्यो अलिकति लेस रिस्की भइदिन्छ। सुरुको स्टेजमा द्याट त्यो ओके नै हुन सक्छ भन्ने मेरो बुझाइ हो। तर भोलि चाहिँ अरू पनि मेच्युरिटीको चाहिँ बन्न सक्छ, not नेसेसरीली कि एक महिनाभन्दा कमको बन्नै सक्दैन भन्ने होइन।
होइन, मेरो भनाइ यति मात्रै हो। म नै मुक्ति सर, मेरो भनाइ यति मात्रै हो कि कानुनमा नै 30 दिन भनेर डिफाइन गरेपछि कानुन सधैँभरि चेन्ज हुँदैन नि त। त्यसको भोलि बिहान नियमावलीमा अहिलेलाई 30 दिन या अरू कति दिन हो होइन, हेरेर त्यसरी ल्याउन सकियो होइन। सञ्चालन गर्दाखेरि नियमावली के हो त भनेर त्यो चाहिँ धितोपत्र बोर्डलाई नै मार्केटको कन्डिसन्स हेरेर समय समयमा चाहिँ कुन डेटहरू एक्सपायरी डेट कति डिटरमाइन गर्ने भन्ने कुराहरू अधिकार दिएर त्यो गर्न सकियो। अहिले कानुनमा नै डिफाइन गर्दाखेरि कानुन भन्ने चिज त हरेक पटक चेन्ज हुँदैन, त्यही भएर कानुनमा त्यसरी डिफाइन नगरेर फ्युचरको कुनै डेटमा होइन, अब तपाईँको धितोपत्र बोर्डले नै तोके अनुसार त्यो डेटमा भनेर छुट्टै नियमावली अनुसार चाहिँ अहिलेको लागि 30 दिन गरिदिएको भए पनि हुन्थ्यो। कानुन त सधैँभरि चेन्ज हुँदैन नि त होइन, तपाईँको 6-6 महिनामा एक एक वर्षमा कानुनहरू चेन्ज हुँदैन। त्यही भएर कानुन लेख्दाखेरि फ्युचर्सलाई पनि ओपन छोड्ने गरी चाहिँ कानुनहरू बनाइदिएको भए बेटर हुन्थ्यो अल्टिमेटली।
ठिक ठिक, त्यो ठिक हो, ठिक हो, ठिक हो, करेक्ट। त्यो चाहिँ अग्रिड है। त्यसमा चाहिँ के कानुनमै चाहिँ एक महिना भनिदिँदा चाहिँ अप्ठ्यारो पर्न सक्छ, त्यो फ्लेक्सिबिलिटी चाहिँ हुँदैन। भोलि नियमावलीहरूमा त्यो राख्न गर्न सकिहालिन्छ, which is good. अथवा प्रडक्ट ल्याउने बेलामा पनि सेक्युरिटिज बोर्डले त्यसमा अलिकति आफ्नो डिस्क्रिएसन युज पनि गर्न सकिहाल्छ नि त। के अरे एक महिनाको ठाउँमा 3 महिनाभन्दा कमको अहिले सुरुमा 3 महिनाको गरौँ भनेर भन्न पनि सकिन्छ। Correct, agreed.
हस्, मैले मुक्ति सर, विष्णु सर दुवैलाई धन्यवाद है त। म Navraj sir, Kholi ma'am, Dinesh sir, Akash sir माथि आइदिनु भएको छ। नमस्कार है, नमस्कार गर्दै स्वागत। खोली म्याम, मेरो मोबाइल ह्याङ हुन्छ है, तपाईँ त्यो अलिकति हजुरहरूलाई मैले त्यही भएर रिक्वेस्ट गरेर बोलाएको माथि अलिकति रुम कन्ट्रोल मेरो रुम यो आजकल सपोर्ट गर्दैन, पुरानो अलिकति भएर अब नयाँ मोबाइलमा कोड आउँदैन, हेल्प गरिदिनु है खोली म्याम, मैले हजुरलाई त्यही रिक्वेस्ट गरेको त्यही भएर। म एकचोटि नवराज सरबाट जान्छु अनि त्यसपछि फेरि अनि कन्टिन्यू। पहिला एकचोटि आकाश सरको क्वेसन लिउँला। आकाश सर नमस्कार, स्वागत गरेँ है आकाश सर। हजुर आकाश सर प्लिज। हेलो, मेरो साउन्ड आइरहेको छैन? हेलो,
आइरहेछ, आइरहेछ साउन्ड।
ए ओके, आकाश सर हजुरको केही छ? ओके, एकछिन नवराज सर नमस्कार, स्वागत गरेँ। नवराज सर हजुरको केही छ भने राख्नु। धितोपत्र ऐन सम्बन्धी अहिले प्रस्तावित भएको त्यो छलफल भइराखेको नवराज सरलाई पनि थाहा हुन्छ यो कुरा। अनि अर्को कुरा यो इन्भेस्टर प्रोटेक्सन फन्ड भन्ने त मुक्ति सर, विष्णु सर यो पहिल्यै थियो त, यो युटिलाइजेसन के को लागि हो खास? त्यो युटिलाइज गरे जस्तो त लाग्यो नि त, पहिल्यै थियो त ऐनमा होइन र यो? हेलो नवराज सर हजुर बोल्नुहुन्छ अब?
हजुर हजुर, अब यो अलिकति
सर हजुरको ओपिनियन सुनौँ है त सर। नवराज सर मैले हजुरलाई यो र अर्को यो सांसदमा अहिले यो नेप्से सेयर मार्केटलाई खुब चर्चाको विषय बनिराखेको छ, त्यसलाई पनि अलिकति टच गरिदिनु होला है त प्लिज।
अब अलिकति यसमा होइन, यस्तो छ। अब यसमा चाहिँ के छ भने अहिले अलिकति अब यो धितोपत्र ऐनलाई संशोधन गर्न खोज्दै गर्दा जाँदै गर्दा केही सांसदहरूलाई जसलाई चाहिँ सरकारले ल्याएको यो नियम अथवा यो कर्मकाण्डी यो प्रोसेस पुरा गर्न पाए हुन्थ्यो, यसलाई प्रोसेस सक्न पाए हुन्थ्यो भन्नेहरूलाई चाहिँ इजिली जे हो त्यही ल ठिक छ गरौँ न भन्ने खालको देखिरहेछ। तर अलिकति स्टडी गरेर यसलाई चाहिँ राम्रो बनाउनुपर्छ, यसलाई चाहिँ नयाँ अहिलेको अवस्था अनुसार यसलाई समायोजन गर्नुपर्छ भन्नेहरूलाई चाहिँ अब यो संशोधन गर्ने अथवा हामीले हेरेर सुझाव दिने, टाइम पुगेन, टाइम एकदमै सर्ट भयो भनेर एकदम कुरा उठाइरहेछन्। मलाई यो एकदम टाइम पुगेन, हामीलाई स्टडी गर्ने टाइम कम भयो भन्नेहरूको नै समर्थन गर्नुपर्छ जस्तो लागेको छ। किनकि यो चिज भनेको एकदमै भास्ट चिज हो। यो अहिले संशोधन हुने बित्तिकै फेरि तत्कालै अर्कोचोटि अथवा चाँडो चाँडो यो संशोधन हुने चिज होइन। यो गाह्रो छ अलिकति, अब नहुने चिज त होइन तर गाह्रो छ, धेरै चिजहरू समेट्नु पर्ने छ। अब एउटा जस्ट एउटा आधारको लागि मात्रै 63मा बनाएको ऐन चाहिँ त्यहाँबाट अहिलेको कारोबारहरू, त्यो बेलामा गर्ने कारोबार र अहिलेको कारोबार कहाँबाट कहाँ पुगिसक्यो, तर त्यही पुरानो ऐनलाई लिएर चाहिँ जसले जे गरे पनि हस हस हुन्छ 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 भन्ने अवस्थामा चलेको देखिन्छ। अब मलाई पनि दुई तिनजना त्यहाँ त्यो समितिमा बस्ने साथीहरूले चाहिँ फोन गरेरै के गर्ने अथवा के छ तपाईँको सुझाव, कसरी के गर्दा हुन्छ भन्ने तरिकाले सोधिरहनु भएको थियो होइन। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अब कतिपय कुराहरू, धेरै कुराहरू जस्तो अब लकिन अवधि चाहिँ अलिकति मिलाउनु पर्ने कुराहरूदेखि लिएर इन्साइडरका कुराहरू, अनि मैले चाहिँ म्याक्सिमम् फोकस केमा गरिदिएको छु उहाँहरूलाई भने बुक बिल्डिङको यो अहिलेको जुन प्रक्रिया, त्यसपछि त्यसमा छनौट गर्ने कुराहरू, अनि त्यसमा त्यो बुक बिल्डिङमा पनि देखाउने चाहिँ बुक बिल्डिङ, तर त्यहाँभित्र हुने चलखेलका कुराहरूलाई चाहिँ तपाईँहरूले एकदमै स्ट्यान्डमा लिनुपर्छ। यो बुक बिल्डिङको कारणले गर्दा चाहिँ हामी लगानीकर्ता सुरक्षित भएर लगानी गर्न पाइन्छ भनेर हामी ढुक्क भएको, तर त्यहाँ त झन् ठुलो चलखेल हुने भयो। त्यहाँ त अगाडिको रिपोर्ट एउटा देखिने, अगाडिका कुराहरू एउटा देखिने, फाइनल भएपछि अर्को देखिने, यो गर्दै गर्दा चाहिँ हामीलाई त झन् बुक बिल्डिङलाई राम्रो भन्ने कि नराम्रो भन्ने त्यसमा हामी अझ कन्फ्युजन भयौँ। त्यो कुराहरूलाई पनि हेर्नुहोस् भन्ने कुराहरू गरेको छु मैले, त्यो पनि भनिदिएको छु होइन। अब यो चिजहरूमा चाहिँ अब अर्को कुरा अलिकति पनि के ध्यान दिनु छ भने धितोपत्र कारोबार गराउने भनेर कम्पनीहरूलाई अनुमति दिँदै गर्दा, लिस्टिङ गराउन त्यो प्रक्रिया पुरा गर्दै गर्दा जनताबाट पैसा त उठाउँछन्, त्यो पछि के गर्छन् त तिनले त्यो अनुसारको प्रगति गर्छन् कि गर्दैनन्, कमिटमेन्ट त पक्कै गरेका होलान्। जस्तो कुनै एउटा चिजको चाहिँ हामी प्रोडक्सन गर्छौँ अथवा कुनै एउटा चिजलाई चाहिँ हामी यो बेलामा अपरेसनमा लान्छौँ भन्दै गर्दा त्यो त वर्षौँ वर्ष लम्ब्याएर पनि त जनताको पैसा उठाएको छ, जनताले पाउने प्रतिफल केही पनि पाएको छैन, तर वर्षौँ वर्षसम्म लङ्गार्दाखेरि त्यो बेलामा चाहिँ धितोपत्र बोर्डले के गर्छ, त्यसमा ऐनले के बोल्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ आम लगानीकर्ताहरूलाई चाहिँ थाहा हुने गरी तपाईँहरूले यो कुरा गर्नुपर्छ भन्ने कुराहरू पनि मैले भनेको छु, आफ्नो तरिकाले मैले बताइदिएको छु। इन्साइडरको कुरामा चाहिँ मैले त्यो इन्साइडरको कुरामा बोल्दै गर्दा चाहिँ मैले भन्दै गर्दा मैले के भनेको छु भने पहिलो कुरा त इन्साइडरको नै व्याख्या यहाँ चाहिँ के हो भन्ने कुरा थाहा छैन कि इन्साइडरको कुरा के हो, त्यसलाई कस्तोलाई इन्साइडर मान्ने, कस्तोलाई कर्नरिङ मान्ने, अनि त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ कस्तो देखिएको छ भने अर्बौँको कारोबार गर्यो अनि हजारमा जरिवाना तिर्यो, त्यो भएपछि त पेसै त्यही गर्दै भयो। त्यसमा चाहिँ मैले जस्तो अहिले यो अख्तियारले अथवा अरू कुराहरूले बिगो भन्छ नि, त्यो कमाएको त्यसपछिको त्यसको डबल बिगो, त्यसपछिको उसको सम्पत्ति सबै जफत गर्ने हो कि त्यसमा चाहिँ यस्तो चिज हुनु पर्यो कि एउटा कुनै व्यक्तिले इन्साइडर कारोबार गरेको थाहा पाउँदाखेरि चाहिँ त्यसलाई कारवाही गर्दाखेरि सारा संसार हल्लियोस्, ताकि उसको सर्वस्व गयो। यो इन्साइडर भन्ने चिज चाहिँ हामीले आई पनि सम्झिनु हुने रहेनछ भन्ने तरिकाले तपाईँहरूले कारबाही त्यो राख्नुपर्छ। त्यो राख्नु भएन भने चाहिँ यसमा चाहिँ फेरि त्यही नै हुन्छ। 50 लाखको कारोबार गरेर 50,000 जरिवाना तिर्दा हुन्छ भने त म त त्यतै लाग्छु, आम लगानी गर्दा त त्यतै लाग्छ, किनकि 49,50,000 त चोखै आयो नि त। यो तरिकाले हुँदैन भन्ने कुराहरू पनि मैले आफ्नो कुराहरू बताइदिएको छु। अर्को कुरा मैले के जोड गरेको छु त्यसमा भने धितोपत्र ऐनमै तिमीहरूले चाहिँ एउटा व्यवस्था गरिदेऊ कि एउटा एक्सपर्टको टिम चाहिँ तिमीहरूले राखिदिनु पर्यो। त्यो चाहिँ अलिकति सिएहरूको टिम राख्छौ कि अथवा अरू आउटसोर्सिङ गर्छ कि धितोपत्र बोर्डले। धितोपत्र बोर्डले यो रिपोर्टिङको कुराहरू, कम्पनीको वित्तीय विवरणहरू अथवा रेटिङ एजेन्सीले दिएको रिपोर्टहरू त्यो ठिक छ कि छैन भन्ने कुरा चाहिँ त्यो टिमले जिम्मेवारी लिनु पर्यो नि त। भोलिका दिनमा एउटा कुनै कम्पनीको आइपिओ निकाल्नुभन्दा अगाडि एउटा रिपोर्ट आएको छ, अनि आइपिओ निकालिसकेपछि अर्को रिपोर्ट आएको छ भने त्यसको जिम्मेवारी हामी न त रेटिङ एजेन्सीलाई हेर्न दिन सक्छौँ न हामी अरू कसैलाई। त्यो त ल गयो गयो सिद्धियो, कसले गर्यो भन्दा फलानाले, तर त्यो जिम्मेवारी त धितोपत्र बोर्डले लिनु पर्यो नि त। उसले एक्सेप्ट गरेपछि त त्यो ठिक छ कि छैन, अथवा बाहिर प्रकाशित भएका रिपोर्टहरूमा चाहिँ गलत रिपोर्ट निकालिदियो अनि 2 दिनपछि भुल सच्याएको भनिदियो, त्यसमा त लाखौँ लगानीकर्ताहरू फँसेका छन्, अर्बौँ लगानी फस्छ। त्यसको लागि चाहिँ तिमीहरूले एउटा सर्टिफाई गर्ने एउटा कुनै धितोपत्र बोर्डकै अन्डरमा अथवा धितोपत्र बोर्डमा एउटा कुनै शाखा चाहिँ तिमीहरूले यो व्यवस्था गर्नुपर्छ, यो चाहिँ अनिवार्य व्यवस्था गर्नुपर्ने तरिकाले त्यसमा केही कुराहरू गर्नुहोस् भनेर त्यो पनि भनिदिएको छु मैले। त्यसपछि अर्को चाहिँ मैले के गरेको छु भने आइपिओ निकाल्दाखेरि चाहिँ मिनिमम 30%, त्यसपछिको कन्भर्सनलाई पनि एकैचोटि जति मन लाग्यो त्यति भन्दा पनि त्यसलाई पनि एउटा स्ल्याब तोकिदेऊ न, 10% 10% अथवा 15% 15%। अनि यो लकिन चाहिँ यो अहिले जसरी भइरहेछ, अब बिएफआइएचको त 51 49 छँदैछ, सबै कम्पनीहरूलाई लगिनको चाहिँ व्यवस्था गर्नुपर्छ। अहिले नियामक नभएकाहरूले त जथाभावी जे मन लाग्यो त्यही गरेर चाहिँ 3-4 वर्ष केही नदिने, अनि जब त्यो सेयर बेच्नुपर्ने छ लगइन खोल्ने बेलामा चाहिँ 50% 60% घोषणा गरेर सबै सेयर भेटाएर चाहिँ आफू बाहिर निस्किँदाखेरि कम्पनीहरू बेहाल भएका छन्। यो कुराहरूमा पनि मैले भनेको छु होइन। त्यसपछि तपाईँको यो अर्को कुराहरू चाहिँ जस्तो हामीले अहिले यहाँ एउटा जुन अब यो चाहिँ हुन पनि लागेको रहेछ, मलाई थाहा थिएन, यो भित्रभित्र काम पनि भइरहेको रहेछ। यो एउटा सिआइबी जस्तै गरी जस्तो अहिले जति अरू अरू कुराहरूमा चाहिँ सिआइबीले इन्भेस्टिगेट गर्छ, तर अहिले हाम्रो जुन यो वित्तीय कुराहरूलाई अथवा आर्थिक अनुशासनका कुराहरूलाई चाहिँ यदि अनुसन्धान गर्न सिआइबीलाई दियो भने त्यो सिआइबीका अहिलेका पदाधिकारीहरूले चाहिँ त्यो कुरा गर्न नगर्न सक्छन् क्या, किनकि उनीहरूमा त्यो क्षमता हुँदैन, वित्तीय कुराहरूमा धेरै गाह्रो छ, त्यहाँ त वित्तीय रूपमा एक्सपर्टहरू चाहिन्छ, त्यो हिसाबको स्टडी गर्न सक्नुपर्छ। त्योभन्दा वित्तीय अनुसन्धान अलिकति एक्सपर्टहरू भएको सिआइबी जस्तै वित्तीय अनुसन्धान गर्नको लागि चाहिँ अर्को एउटा त्यस्तै निकाय गठन गर्नुपर्छ भन्ने मैले सुझाव राखेको थिएँ। तर त्यसो उहाँहरूले मलाई तुरुन्तै जवाफ दिनुभयो, यो त गृहले लगभग अन्तिम अवस्थामै पुर्याइसकेको छ, यो त तुरुन्तै गठन हुँदैछ। यसको मतलब यो अब एकदम राम्रो कुरा हो। यो वित्तीय अनुसन्धानको लागि चाहिँ वित्तीय एक्सपर्टहरूको टिम, पुलिसहरूमा पनि वित्तीय अब एकदम अर्थशास्त्र जानेका एकदम अर्थशास्त्रीहरूको टिमले नै छुट्टै निकाय बन्दै रहेछ, त्यो अन्तिम अवस्थामा पुगिसकेको रहेछ भनेको अब सिआइबी जस्तै हाम्रो कामहरूको अनुसन्धान गर्न छुट्टै निकाय बन्दैछ भनेपछि त्यो एकदम राम्रो कुरा हो। अनि यसमा अर्को कुरा मैले के भनेको छु भने यो अहिले जति पनि कम्पनीहरूले रिपोर्ट निकाल्छन् अथवा त्यो गर्छन्, मैले धितोपत्रको पनि रिपोर्ट चाहिन्छ भने मैले एउटा यो अलिकति मैले के गरेँ भने उहाँहरूलाई जसरी कम्पनीहरूले रिपोर्ट निकाल्छन् चौमासिक अथवा 6 महिनामा वर्षमा, वर्षको एकचोटि धितोपत्र बोर्डले पनि आफ्नो रिपोर्ट चाहिँ प्रकाशित गर्न ऐनमै तिमीहरूले खुलाइदिऊ, किनकि यो आर्थिक कारोबार सकिएको अथवा आर्थिक वर्ष इन्ड भएको 15 दिन 20 दिनभित्र चाहिँ धितोपत्र बोर्डले पनि अनिवार्य रूपमा रिपोर्ट प्रकाशित गर्नु पर्यो। कतिवटा नयाँ कम्पनी लिस्टिङ भए, कति कम्पनीहरू भयो, उसको आम्दानी कति भयो, लगानीकर्ताहरूबाट उसले त्यो जुन कमिसन कति आयो, त्यसमा उसले कहाँ खर्च गर्यो, कति कमिसन जम्मा भएको छ, जसरी कम्पनीको आर्थिक विवरण प्रकाशित हुन्छ धितोपत्र बोर्डले पनि वार्षिक रूपमा चाहिँ उसले आफ्नो एउटा रिपोर्ट निकाल्नुपर्छ भन्ने अनिवार्य गर्नुपर्छ भनेर चाहिँ यो कुरा राखिदिनु, ताकि हामीलाई पनि थाहा होस् कि धितोपत्र बोर्डले प्रगति के गरेछ। अहिले चाहिँ एउटा उसले कार्यक्रम गर्छ, यसो गरे त्यसो गरे भन्छ, अनि फेरि अर्को वर्षको नीति बनाउँदा पनि मन लाग्ने कुरा तोकेको छ, त्यसको कुनै मोनिटरिङ भएको छैन। त्यो हुँदा उसले वर्षमा एउटा आफ्नो रिपोर्ट चाहिँ प्रकाशित गरिदियो भने हामीले त्यो रिपोर्टको आधारमा चाहिँ धितोपत्र बोर्डले यति कुरा गर्छु भनेको रहेछ, यति काम गरेछ, यो भएछ भन्ने कुराहरू थाहा हुन्छ। यो कुराहरू जबसम्म ऐनमा चाहिँ उनीहरूलाई एकदम अनिवार्य गरिँदैन तबसम्म उनीहरूले गर्नेवाला छैनन् भन्ने कुरा पनि मैले सुझाव दिएको छु। त्यसमा चाहिँ अब यो डिजिटल कारोबारको कुरामा चाहिँ मेरो फोकस चाहिँ सिस्टम अडिटमा छ है। सिस्टम अडिट नगराइकन चाहिँ यो हुनेवाला छैन। धितोपत्र बोर्डलाई जिम्मेवार नगराइकन अब यो पहिला पहिला हाम्रो कारोबार फरक थियो, अहिले फरक छ। सिस्टममा खेलेर इभन अहिले एउटा यो वाइकोले कबाडी सिस्टम दिएको छ, हाम्रा केही लगानीकर्ताका मै हो भन्नेहरूलाई त्यो वाइकोसँग उनीहरूको एकदम राम्रो लिङ्क छ, उनीहरूले चाहे भने त्यो वाइकोलाई मजाले खेलाउन सक्ने चाहिँ लिङ्क भएका मान्छेहरू हाम्रै लगानीकर्तामा छन्। त्यो हुँदाखेरि म्यानिपुलेट हुने सम्भावना एकदमै बढी छ। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ सिस्टम अडिट किन नगरेको, अहिलेसम्म हाम्रो टिएमएस ठिक छ कि छैन, यसको रेटिङ कति छ, यसलाई कतिको विश्वसनीय मान्न सकिन्छ हामीले, अहिलेको अवस्था र हाम्रो कारोबार गर्ने सिस्टम चाहिँ ठिक छ त भन्ने सिस्टम अडिट चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने तरिकाले भनेको छु। अन्य कुराहरूमा चाहिँ धेरै कुराहरू कमन कुराहरू आइसकेका कुराहरू धेरै नै छन् त्यसमा। यो अहिले अब संशोधनमा फेरि यो अब अलिकति कस्तो छ भने त्यसको धेरै ठुलो छ नि त होइन, त्यो सबै पढेर एक एक गरेर अलिकति गाह्रो पनि छ। तर हामीले कारोबार गर्दै जाँदा आफूलाई लागेका कुराहरू र अहिले फेस गरेका अप्ठ्यारा कुराहरू चाहिँ मैले अलिकति आफूले जानेर थाहा भए चाहिँ उहाँहरूलाई यो कुराहरू चाहिँ मैले देखाएको छु, यसमा तपाईँहरू फिल्टर गरेर के कसरी कुरा उठाउनुहुन्छ उठाउनुहोस् भनेर भनेको छु होइन। यो हिसाबमा हेर्दाखेरि चाहिँ अब ऐन संशोधनलाई अलिकति प्रभावकारी बनाइदियो भने धेरै राम्रो कुरा हो। अर्को कुरा के भन्नुभएको थियो बुद्धजी?
अर्को यो संसदमा भइराखेको छलफलहरू छ। हेलो।
होइन, त्यो त मैले अस्ति हरि ढकाललाई पनि भनिदिए हो र अरूलाई पनि भनिदिए हो। बरु मैले त हरि ढकाललाई यति पनि भनिदिए हो कि बरु एउटा एक्सपोर्ट लगेर एक दिन यो हाम्रा त्यो दुवै संसदका दुवै उसका प्रतिनिधि सभाका पनि उता राष्ट्रिय सभाकालाई पनि बरु एउटा हलमा जम्मा गरेर सेयर बजार भनेको के हो, यहाँ कारोबार कसरी हुन्छ, के बोल्न हुन्छ, के बोल्न हुँदैन, तिमीहरूको बोलीले कतिको भर पर्छ कतिको भर पर्दैन भन्ने 2 घन्टा जतिको ट्रेनिङ दिनुहोस्, बरु आउन मिल्छ भने हामीलाई पनि बोलाइदिनुहोस् भनेर मैले त प्रस्तावै गरेको छु होइन। अनि उहाँ हाँसिरहनु भएको थियो, यस्तो पनि गर्न मिल्ला र भनेर होइन। यो चाहिँ कस्तो हो भने सेयर बजार बढ्यो रे बढ्यो रे बढ्यो रे भनेपछि कमायो रे, अर्बौँ कमायो रे, खर्बौँ कमायो रे भनेपछि त्यो अलिकति पोल्छ क्या उनीहरूलाई। अनि त्यो पनि एउटा कुरा छ। प्लस अनि अलिकति ठुलो समस्या चाहिँ हामीमै विभेद छ क्या। अब एउटा सांसदलाई अब एउटा चिरकटोमा लेखेर दिएर फलानाले त कम्पनी बढायो, त्यसको कम्पनीको बारेमा बोलिदिनुहोस् न, त्यसको कम्पनी ध्वस्त गराइदिउँ न भन्ने हामी आफू आफूमै भडुवाहरू छन्, झलखेल गर्नेहरू छन्। हामी लगानी लगानी गर्दा लगानी गर्दै जुधेपछि त अर्कोले त खेल्ने ठाउँ हुन्छ, उसले त खेलि नै हाल्छ होइन। संसदहरूले कतिपयले उठाएका कुराहरू ठिक पनि छन्, तर कतिपयले राम्रोसँग उठाउन खोज्दा खोज्दै पनि उठाउन जानिरहेका छैनन्। तर त्यो किन भइरहेछ भन्दा त्यो आर्थिक कुराहरू सम्बन्धी, सेयर बजार सम्बन्धी उनीहरूलाई थाहा छैन, अरू कसैले भन्दैन भनेको भरमा बोलेका छन्। त्यो हुँदा मेरो सजेसन त यसमा त्यतिकै केही छैन, नजान्नेहरूले नबोल्दै हुन्थ्यो, जुन क्षेत्रमा आफूलाई थाहा छ, जुन कुरा आफूलाई थाहा छ त्यो मात्रै बोल्दै हुन्थ्यो। आफूलाई थाहा नभएको कुरामा बोलेर बेकार अब गाली खानुभन्दा अब अस्ति दुईजना सांसदहरू उनीहरूलाई धेरै नै टर्चर भएछ कि, अन्नेसेसरी टर्चर। मैले अलिअलि बुझेको थिएँ। अब यो अमरेशलाई त घरमा पनि एकदमै ठुलो प्रेसर आयो अरे उसलाई त होइन, उसले फोनै अफ गर्नुपर्ने अवस्था आएछ। अब अर्को त्यो लेडिजलाई त झन् कति हेरेसमेन्ट भयो होला, किनकि अब अहिले त इभन मैले यो त क्याम्पेन मैले पनि चलाएको हो, जसले गलत कुरा बोल्छ संसदमा उसको नम्बर सार्वजनिक गरेर आम लगानीकर्तालाई मेसेज गर्न लाउने, फोन गर्न लाउने, किन भन्नुभयो भनेर उसलाई स्पष्टीकरण सोध्ने, त्यो त तपाईँ हामी सबैले गरेको हो, त्यो त हामीले क्याम्पेनै चलाएका छौँ अहिले होइन। भन्दै गर्दा थाहा नभएको कुरा त बोलिदिनु भएन। उहाँहरू त हाम्रो जनप्रतिनिधि हो, उहाँहरूको कुरा हामीले मान्नुपर्छ, उहाँहरूलाई हामीले हाम्रो अधिकारको सुरक्षा गर्नुहोस्, हाम्रो चाहिँ बोली तपाईँ बोलिदिनुहोस् है भनेर हाम्रो मान्छे बनाएर पठाएपछि त हामीलाई नै गलत तरिकाले प्रहार त गर्नु भएन नि त। हो ठिक छ, इन्साइडरको कुरा, मान्छेहरू फसे, लगानीकर्ताले कमाएनन्, तर त्यही गर्दै गर्दा उहाँहरूले अर्को कुरा बोल्दै हुन्थ्यो नि त। हाइड्रोहरूले आइपिओ कलेक्ट गर्छन्, 10 वर्षमा म प्रोजेक्ट कम्प्लिट गर्छु भनेर आइपिओ कलेक्ट गर्छन्, तर 30 वर्ष भयो हुँदा पनि उनीहरूले चाहिँ लगानी त्यो हाइड्रोको प्रोडक्सन सुरु गर्दैनन्, अथवा 20 वर्षसम्म गर्दैनन्, 15 वर्षसम्म गर्दैनन्, त्यसको लगानी बढाएको बढाइ गर्छन्। एउटा लगानीकर्ताले चाहिँ आइपिओ हालेको 10 वर्षसम्म केही पाउँदैन, त्यतिखेरसम्म हाइड्रो कम्प्लिट भएको छैन भनेपछि यो जिम्मेवारी कसको? समयमा त्यो काम किन पुरा नगरेको, त्यो काम पुरा नगर्नेलाई किन कारवाही नगरेको, यस्तो कुराहरू पो उठाउनु पर्यो त उहाँहरूले त त्यहाँ बसेर त। त्यो फलानाले कमायो अरे, फलानाले 600को कम्पनी 2200 पुर्यायो अरे, अथवा फलानाले 300को कम्पनी 2200 पुर्यायो अरे, त्यो उहाँहरूको त्यो टेन्सन होइन क्या। लगानीकर्ताले किन्न चाहे, मूल्य हाले, त्यो ठिक छ, तर उहाँहरूले यति भन्नु पर्यो कि त्यो लगानी गर्ने सिस्टममा केही गडबड छ भने त्यहाँ खबरदार है, सिस्टम ठिक गराइदिनुहोस् तपाईँले। यदि सिस्टम गलत भएर चाहिँ लगानीकर्ता फस्नु भएन, होइन भने मैले 200मा चलिरहेको कम्पनीलाई 2000मा किन्न चाहन्छु भने किन्न दिनुहोस् न, मैले चाहेर किन्न खोजेको हो नि त। यो यस्तो कुराहरूमा चाहिँ यो अन्नेसेसरी कुराहरू उठाउनु भन्दा चाहिँ नउठाएकै राम्रो जस्तो लाग्छ है मलाई चाहिँ।
हवस् सर, thank you. यसमा अरू केही छ यो अहिले धितोपत्रको ऐन सम्बन्धी बाहेक नभए अर्को टपिक्समा एकचोटि इशान सर आउनु भएको छ। इशान सर नमस्कार, हजुरलाई स्वागत गरेँ है। इशान सर हजुरको केही छ भने राख्नु होला प्लिज है, अलि सभ्य भएर। म एकछिन है इशान सर, तल च्याटमा है मैले यो भ्याउँदा पनि भ्याउँदिनँ, यो च्याटलाई चाहिँ च्याट रुमलाई प्लिज है, अब बन्द गर्दाखेरि तपाईँहरू नै गाली गर्नुहुन्छ, खोल्दा फेरि जथाभावी त्यो गाली चाहिँ गाली वर्ड चाहिँ युज नगर्नु होला है, अलिकति आफू सभ्य सभ्य हुनु होला, सभ्य तरिकाले चाहिँ युज गरिदिनु होला है च्याट रुम। मैले तपाईँहरूलाई यो रिक्वेस्ट गरेँ ल, मैले च्याट रुम अघि नै खोलिदिएको हो, अलिकति सभ्य नै छ छन त अहिलेसम्म। यो गाली गर्ने उ गर्ने ताथानामा लेख्ने त्यो काम चाहिँ नगरिदिनु न है, मैले तपाईँहरू सबैलाई रिक्वेस्ट गरेँ। इशान सर नमस्कार, हजुरको केही छ भने राख्नु होला प्लिज। ओके, अस्ति शनिबार हो क्या, हामीले डिभेन्चरको एकचोटि कुरा निकालेको थियौँ, त्यो अलिकति कन्ट्राडिक्टरी भयो जस्तो लाग्छ मलाई। यही रुमबाट सुरु गरे हो। अब जहिले पनि मेरो काम चाहिँ तपाईँहरूलाई इन्फर्मेसनहरू सेयर गर्ने काम हुन्छ जहिले पनि। मुक्ति सर, त्यो डिभेन्चरको केही कन्क्लुजनहरू केही समरीमा भनिदिनुहुन्छ मुक्ति सर? हेलो, मेरो साउन्ड आछ? हेलो,
आइराखेको छ।
ओके, त्यो मुक्ति सर हुनुहुन्न। ल म एकचोटि अरू केही छ भने राख्नु होला है, मुक्ति सरले अहिले भनिदिनुहुन्छ होला, अथवा विष्णु सर पनि कलमा हुनुहुँदो रहेछ।
हजुर। हजुर मुकुन्द सर।
मार्केट टच भएन क्या तपाईँहरू सबैले अब यो नेप्से चाहिँ के हुन्छ भन्ने जस्तो अब सोचिराख्नु भएको होला।
ए मुकुन्द सर,
हुन्न मार्केटको बारेमा जहाँसम्म मैले थाहा छ।
हेलो,
होइन त अरू केही छ त्यस्तो टपिक्स मैले छुट्याएको?
सुन्दै हुनुहुन्छ?
हजुर
ए नवराज सरले भन्नुभएको कुरामा अब उहाँले जे जे राय सल्लाह दिनुभयो ती सबै चिज सकारात्मक छन्।
हजुर, सुन्दैछु दाइ।
त्यसको साथसाथै अरू जुन ऐन के अरे यो विधेयकहरू मस्यौदा गर्दाखेरि तोकिए बमोजिम हुनेछ भनेर आउँथ्यो, यो विधेयकमा चाहिँ नि सिधै नियमावलीमा तोकिनेछ भनेको छ के। यो नियमावलीमा तोकिनेछ भनेको चाहिँ के हो भन्दाखेरि यो तजबिजी अधिकार प्रयोग गर्ने एउटा यो सुरुमै यो प्रयास भएको छ यसमा। जस्तो अहिलेसम्म 11वटा नियमावली बनाएको छ हाम्रो धितोपत्र बोर्डले, ती 11वटै राजपत्रमा प्रकाशित छैनन्। तिनीहरू संशोधन गर्ने तरिका पनि एकदम सजिलो छ। धितोपत्र बोर्डले 2-4 पेज ड्राफ्ट गर्छ, त्यसलाई अर्थ मन्त्रालयको राजस्व सचिव कहाँ पुर्याउँछ, उहाँले त्यसमा सिग्नेचर गरिदिनुहुन्छ, अनि तल गएर तपाईँको मन्त्रालयको छाप लगाइसकेपछि त्यो कानुन भयो। कमसेकम हामीले राय सल्लाह दिँदाखेरि के चाहिँ भन्नुपर्छ भने अब यो संसदमै भइसकेपछि त्यही तोक्नु पर्यो नि, पछि नियमावलीमा तोकिनेछ किन भन्नु पर्यो? त्यसमा पनि यो जुन जनतासँग पैसा उठाउने के अरे व्यवस्था चाहिँ नि ऐनमै, संसदले बनाएको ऐनमै व्यवस्था हुनुपर्छ भन्ने त्यो चलन छ। तर धितोपत्र बोर्डमा को यो धितोपत्र सम्बन्धी ऐनमा कुनको शुल्क कति हुने, के कसरी असुल हुने, त्यसको जरिवाना कति हुने भन्ने कुरो त्यो कसुर सजाय बाहेक अरू ठाउँमा चाहिँ नि कतै पनि त्यो तोकेको छैन ऐनमा। त्यसकारणले यी दूरगामी चिजहरू चाहिँ नि ऐनमै उल्लेख हुनुपर्छ, नियमावलीमा लेखेर हुँदैन। अनि यो चाहिँ हामीले सरसल्लाह दिनु पर्यो। दुईजना सदस्य झिकिसकेपछि कमसेकम अर्को दुईजना थप्ने हो कि तिनजना थप्ने हो कि, एउटा अब कमसेकम अहिलेको जमानाको हिसाबले समावेशी बनाउनलाई सञ्चालक त्यो जुन छ त्यसमा एकजना महिलाको व्यवस्था गर्नु पर्यो। अनि अब तपाईँको यो पदेनले मात्रै काम हुँदैन। जस्तो धितोपत्र बोर्डको अध्यक्ष एउटा त त्यो त छनौट भएको मान्छे आयो, अब अर्थ मन्त्रालयको प्रतिनिधि, कानुन मन्त्रालयको प्रतिनिधि, राष्ट्र ब्याङ्कको प्रतिनिधि, विज्ञ सदस्य जम्मा 5जना मात्रै हुने भयो। त्यसले गर्दा कमसेकम जुन त्यहाँ झिकेको दुईजना ऊ सदस्यहरू छ त्यसमा मध्येबाट लगानीकर्ताहरू मध्येबाट एकजना पठाउने व्यवस्था हुनु पर्यो, अथवा कुन क्षेत्रको त्यहाँ जरुरी हुन्छ, यदि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नै हुने हो भने पनि कुन चाहिँ क्षेत्रको ल्याउँदा ठिक हुन्छ, एकजना महिला सहित त्यो ल्याउने व्यवस्था हुनु पर्यो। त्यस कारणले यहाँ गर्नुपर्ने कुराहरू धेरै छन्। अब यो अहिलेको संशोधनले केही न केही त सुधार ल्याउला, तर के भन्दाखेरि भने जस्तो परिणाम चाहिँ ल्याउँदैन यसले। त्यति हो। हस्, thank you.
Mukund sir, Vishnu sir नमस्ते।
हस्, thank you thank you. म एकचोटि हेलो।
यसमा मेरो के अरे हरि सर, यसमा मेरो अर्को पनि मैले एउटा सानो कुरा भनेको थिएँ कि मैले अर्को कुरा के भनेको थिएँ भने जस्तो मस्यौदा बनाउने पनि धितोपत्र बोर्ड आफै होइन, अनि त्यसलाई कार्यान्वयन गराउने पनि धितोपत्र बोर्ड आफै।
सर।
यो कुरा चाहिँ तिमीहरूले छुट्याउनुपर्छ। यो कारणले गर्दा अहिले जस्तो यो के अरे जुन यो नागरिक उड्डयन प्राधिकरणमा जुन जुन समस्या देखिया छ, भोलिका दिनमा त्यो चाहिँ धितोपत्र बोर्डमा नदेखिएला भन्न सकिँदैन, स्वार्थ बाजिन्छ। मस्यौदा पनि उहाँ आफै बनाएर अर्थ मन्त्रालय एउटा पास गर्छ अनि कार्यान्वयन गराएर त्यसलाई इम्प्लिमेन्टेसन पनि उयो गर्छ भने यो कुरा हुँदैन। कि त मस्यौदा बनाउने अर्को कुनै व्यवस्था गर, त्यसमा यो गर्दाखेरि भोलिका दिनमा धितोपत्र बोर्डको चाहिँ एकदम मोनोपोली बढेर अनि त्यहाँ चाहिँ फेरि अब जुन अस्ति एउटा कुनै कम्पनीको आइपिओ ल्याउनको लागि 3 वर्षको उसलाई 2 वर्ष घटाइयो, यो यस्ता कुराहरू चाहिँ छर्लङ्ग देखिरहेछन्। यो कुराहरूमा पनि ध्यान देऊ भन्ने कुराहरू पनि राखेको छु मैले।
हस् हस्, राम्रो छ प्रयास। यस्तै सबैले प्रयास गरेको खण्डमा केही न केही परिणाम आउँछ। अब के अरे अपेक्षा अनुसार नआए पनि केही न केही सुधार हुन्छ, यसलाई जारी राखौँ सर। हस्, thank you.
Bin sir नमस्ते। भोलिको मार्केटको सिनारीको बारेमा यसो बोलिदिनु न विष्णु सरले। अब आउने मार्केट।
मुकुन्द सर नमस्कार, म बोलौँ सर?
नमस्कार है, स्वागत गरेँ। हजुर केही छ भने राख्नु सुरेन्द्र सर।
हस्, धन्यवाद सर।
हुनुहुन्छ होला, फोनमा हुनुहुन्छ Vishnu sir.
धन्यवाद।
Hello.
Vishnu sir लगायत सबैजनालाई नमस्कार। विष्णु सर लगायत सबैजनालाई नमस्कार। विष्णु सर, सरसँग सानो क्वेसन राख्न खोजेको थिएँ मैले, बोल्न मिल्छ सर?
विष्णु सर अभाइलेबल हुनुहुन्छ? विष्णु सरकोमा मैले फोन देखिराखेको छु त। हेलो, एकचोटि सुरेन्द्र सर राखिराख्नु न, सुनिराख्नु भएको छ भने एन्सर गरिदिनुहुन्छ कि, तर त्यहाँ रिङको त्यो कलको जस्तो देखिराखेको छ त।
माइक चाहिँ अनम्युट गरिराख्नु भएको छ तर बोल्नु भएको देखिएन। ठिक छ सर, राखौँ ल सर, अहिले अरू सरले राख्दै गर्नुहुन्छ, मेरो सानो छोटो मात्रै छ। ठिक छ सर।
हेलो मुक्ति सर, हजुर बोल्न मिल्छ अहिले? त्यो विष्णु सर
मिल्छ। के थियो भन्नुहोस् त?
त्यो डिभेन्चरको केही कन्क्लुजन गरिदिनुहुन्छ सर समरीमा?
ए डिभेन्चर है, त्यो डिभेन्चरमा चाहिँ अस्ति अलिकति कन्फ्युजन भयो कि त्यहाँ त्यो एकजना के नाउँ गरेको मित्र पनि आएर कन्फ्युज गराइदियो उसले पनि। अनि हाम्रो के अरे हाम्रो साथी केशवजीले पनि अलिकति कन्फ्युजिङ गराइदियो। डिभेन्चरमा चाहिँ दुईवटा डिभेन्चर है, एउटा चाहिँ रिडेम्सन फन्ड क्रिएट गर्ने, एउटा नगर्ने, दुई किसिमको हुन्छ। रिडेम्सन फन्ड क्रिएट चाहिँ क्यापिटल नपुगेकोमा इस्यु गरेको डिभेन्चरमा रिडेम्सन फन्ड क्रिएट हुन्छ। रिसोर्सेस भनेको लाइक उसलाई चाहिँ क्यास चाहिएको कन्डिसनमा इस्यु गरेको डिभेन्चरमा चाहिँ रिडेम्सन फन्ड क्रिएट हुँदैन। यो मेरो सुरुदेखिकै चाहिँ लाइन हो, तर बिचबिचमा कसले के कसले के कसले के अलिकति फेरि मसँग चाहिँ त्यो राष्ट्र ब्याङ्क एन के कुनबाट एउटा स्क्रिनसट म आफैले लिएको छु, राष्ट्र ब्याङ्क के थियो त्यो बाफिया साफिया केबाट हो है, त्यो बाफिया होइन केबाट चाहिँ लिएको, तपाईँले पछि पठाउनु भयो पछिल्लो चाहिँ Directive चाहिँ त्यो डिरेक्टिभको मसँग फेरि स्क्रिनसट अथवा मैले पनि डाउनलोड गरेकै हो उनलाई गरेर हेरेको, मैले त्यो पुरानोमा परेको छु।
Directive sir, directives.
म पनि त्यहाँ अलिकति झुक्किएँ अलिअलि। वेल सो दुई किसिमको मात्रै हुन्छ है के अरे डिभेन्चर, दुई किसिमको इन the sense redemption फन्डको केसमा रिडेम्सन फन्ड क्रिएट गर्ने र नगर्ने, गर्ने चाहिँ अब यसको लागि तपाईँले एनुअल रिपोर्टै हेर्नु पर्यो। एनुअल रिपोर्टमा हेरेपछि त्यहाँ क्लियरली लेखेको हुन्छ कि कुनमा रिडेम्सन फन्ड क्रिएट गरिएको छ, कुनमा गरिएको छैन। गरिएको चाहिँ डिभेन्चर फेरि हरेक डिभेन्चरको छुट्टा छुट्टै रिडेम्सन फन्ड हुन्छ, राख्दा बुक्स अफ एकाउन्टमा एकै ठाउँमा राख्छ, तर क्रिएट चाहिँ इन्टरनल्ली चाहिँ त्यो हरेकको छुट्टा छुट्टै क्रिएट भएको हुन्छ अकाउन्टिङमा। अनि त्यो बन्ड मच्योर्ड हुँदाखेरि त्यो बन्डको अब त्यो लाइफमा डिपेन्ड गर्छ, कति वर्ष छ, 10 वर्ष छ कि 7 वर्ष छ कि 5 वर्ष छ कि, त्योमा डिपेन्ड गर्छ है। जस्तो 5 वर्षको छ भने 60% चाहिँ रिडेम्सन फन्डमा क्रिएट हुन्छ, 100% हुँदैन। किन भन्दा पहिलो वर्ष र अन्तिम वर्ष चाहिँ फेरि तपाईँको क्रिएट गर्नु पर्दैन। सो यी खालका कुराहरू छन्। यो कुरा चाहिँ तपाईँले एनुअल रिपोर्ट क्लियरली नहेरिकन चाहिँ थाहा हुँदैन कुनको कति के कुन स्टेजमा छ भन्ने कुरो। त्यो कारणले त्यो कुरा चाहिँ हेर्नु पर्यो, त्यहाँबाट मात्रै क्लियर हुन्छ। र त्यहाँबाट आएको पैसा चाहिँ रिडेम्सन, कुनै बन्ड म्याच्योर भइसकेपछि रिडेम्सन फन्ड चाहिँ त्यसलाई क्लोज गर्नुपर्छ। रिडेम्सन फन्ड एकाउन्ट पर्टिकुलरली त्यो बन्डको चाहिँ क्लोज गर्नुपर्छ। क्लोज गर्नु पर्दाखेरि त्यसलाई फेरि यता तपाईँको रिटेन अर्निङ या उसमा चाहिँ ट्रान्सफर गरिन्छ। सायद फन्ड भएको हुनाले रिटेन, अब I don't know है, मलाई यो एकाउन्टिङ पनि फेरि एकदम त्यो एक्ज्याक्टली कसरी गर्छ त्यो मलाई थाहा छैन, तर रिटेन अर्निङ भन्नुहोस्, रिजर्भ भन्नुहोस्, जहाँसुकै भन्नुहोस्, जे भए पनि त्यो चाहिँ सेयरधनीहरूले त्यसबाट बोनस सेयर जारी गरेर त्यसलाई गर्न पाउने हिसाबले ट्रान्सफर हुन्छ रिडेम्सन भएको खण्डमा। रिडेम्सन फन्डमा क्रिएटै नभएको चाहिँ त्यो बन्ड मच्योर भयो भने अब त्यसले दुईवटा असर गर्छ, एउटा खर्च घटाउँछ, एउटा आम्दानी पनि घटाउँछ। र खर्च र आम्दानी घटाउँदा आम्दानी धेरै घटाउँछ, खर्च थोरै घटाउँछ। किन भन्दा उसले भन्नुहोस् न 10%मा जारी गरेको बन्ड छ र 13%मा चाहिँ ब्याजमा लगाएको छ भने डेफिनेटली 3%को उसको के हुन्छ, त्यो बन्डको अमाउन्ट बराबरको उसको रेभेन्यू या प्रफिट चाहिँ बिफोर ट्याक्स प्रफिट चाहिँ कम हुन जान्छ है। अलि अलि अलिक के अरे कम्प्लिकेट हुनसक्छ। खैर कुनै बन्ड म्याच्योर्ड भएको छ भने त्यसले इन्कम चाहिँ घटाउँछ है त्यो कम्पनीको। अब त्यो बन्ड मच्योर्ड भयो र अर्को बन्ड इस्यु गर्यो भने फेरि त्यो चाहिँ एक हिसाबले इन्ट्याक्ट जस्तो हुन्छ। तर अब यो प्रोसेस फेरि चलिरहन्छ, कहिल्यै पनि कुनै बन्ड मच्योर हुने बित्तिकै त्यति बराबरको बन्डले इमिडिएटली रिप्लेस गर्दैन, केही न केही ग्याप टाइम त्यो चाहिँ हुन्छ। खैर त्यो कुरा चाहिँ हामी सबैले बुझ्छौँ। सो बन्डको बारेमा चाहिँ यही नै हो बुझ्नुपर्ने, र मैले पनि बुझेको र पछिल्लो तपाईँले पठाएको स्क्रिनसटमा पनि भएको अनुसारको कुराहरू चाहिँ यही नै हो। यसमा केही कन्फ्युजन छ भने we can discuss further.
तपाईँहरूलाई डिबेन्चर क्लियर भयो। अनि मुक्ति सरले भने जस्तो त्यो एनुअल रिपोर्ट्समा पनि हुन्छ। अनि तपाईँले क्वार्टरली रिपोर्ट ब्याङ्कहरूले पब्लिस गर्दाखेरि त्यसमा तपाईँको दुईवटा रिपोर्ट्सहरू उनीहरूले पब्लिस गर्छ। उनीहरूको साइटमा हेर्नुभयो भने एउटा तपाईँको के हुन्छ भन्दाखेरि एउटा त क्वार्टरली रिपोर्ट भइहाल्यो, अर्को एउटा बेसल डिस्क्लोजर भन्ने हुन्छ है। तपाईँहरूले त्यो हेर्ने हो भने त्यो टायर 1 टायर 2 क्यापिटल गणन गर्दाखेरि कता कता के के गर्यो, के के पर्यो भनेर चाहिँ त्यो उनीहरूले बेसल डिस्क्लोजरमा राखेको हुन्छ। बेसल डिस्क्लोजरमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँनिर डिबेन्चरहरूको लिस्ट दिएको हुन्छ। अनि त्यहाँनिर यो डिबेन्चर 2083, डिबेन्चर 2072, त्यसरी उनीहरूले एउटा प्रत्येक जसले इस्यु गरेको छ त्यो दिनै पर्छ है। त्यो तपाईँहरूले एकचोटि जसलाई इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि त्यो बेसल डिस्क्लोजरमा गर्नु होला। अनि यो तपाईँको फर्स्ट इयर सेकेन्ड इयरमा कसरी अकाउन्टिङ हुन्छ भन्दाखेरि पहिला डिबेन्चर इस्यु गर्यो, डिबेन्चर इस्यु गर्दाखेरि ब्याङ्क एज अ अकाउन्ट्सको हिसाबले भन्दाखेरि क्यास र ब्याङ्क अकाउन्टलाई डेबिट गरिदिन्छ, डिबेन्चर क्रेडिट साइडमा देखाइदिन्छ, त्यहाँ लिएबिलिटी खडा भयो, यतापट्टि असेट साइड खडा भयो। त्यसपछि त्यो इयरमा उनीहरूले केही पनि गर्दैन। सेकेन्ड इयर जब रिडिम्सन क्रिएट गर्छ त्यतिखेर एउटा एक्सपेन्सेस क्रिएट गर्छ, त्यो क्यापिटल रिडिम्सन एक्सपेन्सेस अकाउन्ट भनेर चाहिँ उसले डेबिट साइडमा क्रिएट गरेर क्यापिटल रिडिम्सन रिजर्भ्स अथवा डिबेन्चर रिडिम्सन फन्ड भनेर चाहिँ उसले क्रेडिट साइडमा लिएबिलिटी खडा गरिदिन्छ। यसको इफेक्ट के हुन्छ, अघि मुक्ति सरले भने जस्तो जुन इयरमा उसले क्रिएट गर्छ त्यतिखेर तपाईँको डिस्ट्रिब्युटेबल प्रफिट घटाइदिन्छ, तर डिबेन्चर रिडिम्सन फन्ड चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नन डिस्ट्रिब्युटेबल प्रफिट हुन्छ है, किनकि त्यो पार्ट अफ रेगुलेटरी रिजर्भ्समा गणन गर्नुपर्छ होइन। अनि त्यसपछि जब म्याचुरिटी हुन्छ, म्याचुरिटी हुनु इयरमा चाहिँ उनीहरूले गर्नु पर्दैन र त्यो गरेको जति सबै डिस्ट्रिब्युटेबल प्रफिटलाई इन्क्रिज गरिदिन्छ है त्यो वर्ष चाहिँ। मैले यति एड गरिदिएँ तपाईँहरूलाई। ल सुन, अब के मुक्ति सर, अब रुम इन गर्ने तिर कि केही छ अरू? मेरो त मोबाइलले नि सपोर्ट नगर्ला जस्तो भयो त। हेलो हजुरहरूको केही क्वेसन छ भने माथि।
हुन्छ हुन्छ, मेरो हो हुन्छ, केही छ भने किप अन डिस्कसिङ है। मेरो पनि यो आजकल I don't know 5 minute मेरो पनि मोबाइल चाहिँ हट भयो भनेर के हुन्छ यो लक हो कि सटडाउन हो कि के हुन्छ, त्यसले गर्दाखेरि मलाई पनि आजकल अलिअलि यो मोबाइल तात्ने समस्या चाहिँ आइरहेछ। अब कसैको केही छैन भने सबैको लिनुहोस् न एकचोटि सबैको ओपिनियन, अनि बन्द गरिदिनुहोस्।
हस् हस् सर, हस्। यस्तरी ह्याङ भइदिन्छ कि यो के भएको कुनी।
सुरेन्द्र सर, हजुरको यो विष्णु सरलाई बाहेक अरू केही क्वेसन छ भने राख्नु होला। बन्टु सर, विष्णु सरलाई बाहेक अरू, विष्णु सर त निस्किनु भएछ क्या, अघि लामो कल आयो, लामो कल आएपछि अटोमेटिक क्लब हाउसले बाहिर फाल्छ क्या। नभए बेलुकातिर अथवा रुम खोल्दाखेरि सोध्नु होला। नवराज सर, म रुम इन गर्नुतिर लागौँ त। यो मोबाइलले आजकल सपोर्टै गरिदिँदैन क्या, यो माथिबाट तलबाट तान्न पनि नमिल्ने, च्याट पनि अफ जस्तो देखाउँछ होइन।
ए हुन्छ हुन्छ, अब यो ठिक छ, हुन्छ, पछि कुरा गरौँला नि, हुन्छ।
आज शनिबार, त्यही त, आज शनिबार पनि अलिकति आफूलाई पनि टाइम दिनु पऱ्यो होइन। कति यो सेयर मार्केट सेयर मार्केट भन्ने। अब तपाईँहरूलाई आज नेप्सेको चाहिँ टच भएन क्या। मुक्ति सर, लास्टमा यो नेप्सेलाई अलिकति टच गरिदिनुहुन्छ होला, किनकि धेरै त लगानी गर्दै हुनुहुन्छ लिसनर्सहरू। मुक्ति सर, गर्न मिल्छ भने, टाइम छ भने 2-3 मिनटको लागि कसरी हेर्नुभयो?
ल मैले चाहिँ अब यो मार्केट को अब डेली चाहिँ मार्केट मलाई चाहिँ झुक्क्याएको फिल हुन्छ कि सबै धेरै लगानीकर्ताहरूलाई झुक्क्याइरहेछ मार्केटले है। अब फेरि झुक्क्याइदिन सक्छ, फर्किन्छ कि भन्ने मेरो पनि एक्सपेक्टेसन हो। आइतबार अस्ति नै फर्किने लयमा चाहिँ थियो, त्यो 78 पोइन्ट माथि जाँदाखेरि फर्किने चाहिँ लक्षण देखाएको थियो। किन भन्दा 78 पोइन्ट तपाईँको माथि गएर 99 पोइन्ट खस्नु भनेको it's not natural है, यो त्यति नेचुरल चाहिँ होइन। हुनसक्छ, भयो, भएको कुरालाई हामीले एक्सेप्ट गर्ने भन्ने कुरा भइहाल्छ होइन, तर धेरै चाहिँ त्यो अननेचुरल जस्तो देखिएको थियो। अस्ति बुधबार नै मार्केट फर्किन खोजेको चाहिँ थियो, अब फर्केन है। अब यो हाम्रो चार्ट चाहिँ मा काम गर्ने साथीहरूको ओपिनियन छुट्टै छ, मेरो छुट्टै छ, सबैको हरेकको आफ्नो आफ्नो छुट्टा छुट्टै छ। म चाहिँ खास गरी हुन त चार्टले पनि तपाईँको मार्केट सेन्टिमेन्टलाई नै क्याच गर्ने हो। मेरो पनि मार्केट सेन्टिमेन्ट बुझ्दाखेरि मेरो पनि बुझाइ या भनाइ चाहिँ अलिकति मार्केट सेन्टिमेन्ट त बिग्रिएको छ, तर बिग्रे पनि अब बाई यो सानो र रिटेलहरूबाट बाई भएर चाहिँ सायद अब त्यति ठेकिएला जस्तो त लाग्दैन मलाई पनि। अलिकति बिग ठुला होइन इन्स्टिट्युसनल या इन्भेस्टमेन्ट कम्पनीहरू या यो के छ हाम्रो क्यापिटलहरू के के छन् है, सबै यिनीहरूको चाहिँ बाई अर्डर आयो भने चाहिँ अब फर्किनु पर्छ, मार्केट फर्किन्छ नै। आइतबार भोलि कस्तो हुन्छ त्यसलाई चाहिँ हेरौँ। तर म चाहिँ पोजिटिभ नै छु। हेर्नुहोस्, मार्केट त हामीले 3200 3500 पुग्ला पुग्छ भन्ने होप गर्छौँ भने मार्केट यो यसरी यहाँबाट धेरै दिन तल गएर बस्छ भन्ने जस्तो चाहिँ पहिला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। I could be wrong, म रङ हुन त सक्छु, त म रङ हुँदैमा फेरि तपाईँको मार्केट चाहिँ अब रङ चाहिँ नहोला होइन। मार्केटले जे गर्यो अब त्यो चाहिँ ठिकै हुन्छ, तपाईँ हामी रङ हुन सक्छौँ, मार्केट अझै तल पनि गइदिन सक्छ, तर आशा गरौँ नजाओस् भन्ने र नजाला जस्तो चाहिँ मेरो ओपिनियन छ। ल, कारण किन भन्दाखेरि अब यत्रो समय चाहिँ तपाईँको तल बसेको मार्केट फेरि हामीले यसको इन्डेक्सको हिसाब गर्ने हो भने हामी आज चाहिँ 2200-2300तिर छौँ। सो 2200 2200-2300तिरको मार्केट कुनै चाहिँ बिग जम्प के पनि गरेको छैन है। फेरि तपाईँहरू नबुझ्नु होला है कतिपयले, या कतिपयले त बुझ्नु पनि होला कि 2200-2300 भन्नुको अर्थ हामी पहिलाको मार्केटको इन्डेक्सको चाहिँ आधारमा भन्ने हो भने आजको हाम्रो मार्केटको इन्डेक्स चाहिँ अब 2200-2300मै छौँ हामी है। यो त अहिलेको 2700 प्लस त अथवा 3000 हिजो पुगेको त अरू थपिएको स्टकले चाहिँ 400-500 अङ्क कन्ट्रिब्युट गरेको कारणले भन्ने हिसाब हो, त्यो एक्ज्याक्ट होइन, एउटा चाहिँ रफ एस्टिमेट हो। सो त्यो हिसाबले चाहिँ हामी खासै बढेको छैनौँ कि, त्यो कारणले गर्दाखेरि बढ्नुपर्ने बढ्ने ठाउँहरू चाहिँ छ भन्ने नै लाग्छ। यो सबै मार्केट सेन्टिमेन्टको सबै कुराहरूलाई हामीले हिसाब किताब गर्दाखेरि है, मेरो ओपिनियन यही नै हो। ल, धन्यवाद।
के अरे, तर दिल्ली सरले लेख्नु भएको रहेछ। दिल्ली सर, खोइ आज पनि हजुरको ऊ भएको छैन। मैले एकचोटि के गर्ने कोसिस गर्दैछु भन्दाखेरि यो एनएफआरएस सबैजनाले भनिराख्नु भएको छ। यो एनएफआरएस सम्बन्धी एक आवर जति यो अलिकति मोबाइलमा प्रब्लम आइरहेको छ कि त्यो मोबाइलको प्रब्लम सेटल भइसकेपछि म एकचोटि दिनमा एकचोटि एनएफआरएसको त्यो प्रत्येक टपिक्सहरू लिएर चाहिँ एउटा सेसन चलाउने कोसिस गर्दैछु होइन। अब त्यसको लागि अब जे पाए त्यही बोल्नु पनि भएन, त्यो लेखेको कुराहरूको राम्रोसित नलेज भएकै मान्छेहरू चाहिन्छ होइन। अब तपाईँको कुरा अहिले हरि सर आउनु होला र म सोधिदिउँला भनेर मैले यहाँ नोट गरेर राखेको छु है दिल्ली सर, त्यो तपाईँको कुरा सोधिदिन्छु म। त्यो एउटा मैले चाहिँ सबैलाई मैले भनेँ तपाईँहरू त्यो एनएफआरएस सम्बन्धी जान्नुहुन्छ भने म यो चाँडै नै यो एनएफआरएस सम्बन्धी प्रत्येक दिन एउटा एउटा टपिक्स गरेर पहिला एनएफआरएसमा, अहिले एनएफआरएसमा के थियो, पहिला लोकल ग्याप र एनएस हुँदाखेरि के थियो, त्यसमा फरक हुने एज अ इन्भेस्टमेन्ट टर्म्सको भ्यूले सेयर मार्केटलाई चाहिँ कता कता असर पर्छ वित्तीय विवरणहरूमा, त्यो मात्र लिएर म रुम सञ्चालनहरू गर्छु त्यो है। दिल्ली सर मैले फेरि आज पनि हजुरसँग सरी मागेँ। तल परशु सर आउनु भएको छ, ठ्याक्कै रुम इन गर्न आँटेको। परशु सर हजुरको केही छ भने राख्नु होला ल। अनि अर्को कुरा है, मैले एउटा तपाईँहरूलाई अब मैले मेरो आफ्नो एक्सपिरियन्स एउटा म भन्छु है, अब हजुरहरूलाई त्यो कतिपय लागु हुन्छ हुँदैन। मेरो एउटा गल्ती चाहिँ कहाँनिर भयो अब भन्दा अहिले मुक्ति सर पनि हुनुहुन्छ, त्यो खासै गल्ती नै थियो या थिएन। म एज ए हेर्नुहोस् है, म मिटिङहरू मेरो अनएक्सपेक्टेड मिटिङ्सहरू चाहिँ भइरहेको छ बेला बेलामा होइन। मैले के गल्ती गरेँ भन्दाखेरि मैले जब टाइमै मेरो दिन सक्दिनँ भनेपछि मैले एउटा ट्रेडिङ स्टक्स किनेँ, भन्नाको मतलब चाँडै नै अब मुभ हुने खालको मैले स्टडी गरेको थिएँ। I thought कि किन बाई गरौँ न त भनेर बाई गरिहालेँ। तर के भइदियो भन्दाखेरि सब्सिक्वेन्टली मिटिङ्सहरू भइदियो, म त्यो एटेन्डै गर्न पाइनँ कि त्यो टिएमएसहरू चलाउन पाइनँ। सायद यो चाहिँ तपाईँहरूकोबाट पनि गल्ती हुन्छ कि भनेर मैले सेयर गरेँ हो। लाइक जो इम्प्लोइ हुनुहुन्छ, कन्टिन्युस मिटिङ अनसेड्युल्ड मिटिङहरू भइरहेको छ, त्यो ट्रेडिङ स्टक्समा चाहिँ नछिर्दाखेरि राम्रो हो कि भन्ने मेरो बुझाइ है। यो तपाईँहरूलाई लागु हुन्छ हुँदैन होइन। मैले भन्न खोजेको लाइक अनएक्सपेक्टेड चिजहरू तपाईँमा आइरहेको छ, इम्प्लोइ हुनुहुन्छ भनेपछि ट्रेडिङ स्टक्स चाहिँ किन्दा अलिकति बेफाइदा हुने रहेछ भन्ने चाहिँ मैले त्यो आफ्नो एक्सपिरियन्स हजुरहरूसँग सेयर गरेँ। हजुरहरू लागु पनि हुनसक्छ, इन्टरनेसनल प्र्याक्टिस के छ मलाई त्यो पनि थाहा छैन। के हो मुक्ति सर यो कुरा नबुझेको? मैले एउटा ट्रेडिङ स्टक किनेको थिएँ, यो मिटिङहरू अनएक्सपेक्टेड भइदिँदो रहेछ अनि ठ्याक्कै केही गर्नै नपाइने रहेछ क्या, अनि त्यही भएर सेयर गरिदिउँ भनेर मात्र हो। ल है त, अब सेयर सर आउनु भएको छ माथि। सेयर सर हजुरको नमस्कार है पहिला। सेयर सर हजुरको केही छ भने राख्नु होला प्लिज,
नमस्कार। म मुक्ति सरलाई राख्न चाहन्छु कि यो मार्केट यसरी घट्दै गइरहेको छ।
प्लिज प्लिज राख्नु होला।
हजुर,
हजुर राख्नु होला प्लिज, राख्नु होला।
यो मार्केट यसरी घट्दै गइरहेको छ, मान्छेले आश्वासन दिने काम चाहिँ भइरहेको छ, यो बढिहाल्छ, अहिले कि अहिले नकिने कहिले किन्ने भन्ने। अब लास्ट पोइन्टमा किन्नु ठिक कि हामीले किन्दै अगाडि बढ्दा चाहिँ बेटर हुन्छ सर? यो बारेमा थोरै भनिदिनु होला।
होइन, अब तपाईँले लास्ट पोइन्ट पत्ता लगाउन सक्नुहुन्छ, बटम यही हो भन्ने थाहा हुन्छ भने त बटममै किन्न ठिक भयो नि, होइन र? अब होइन, त्यो अलि गाह्रो हुन्छ कसैले उयो। अब हामी भन्छौँ नि अपरेटर भन्छौँ, हो त्यो अपरेटरहरूलाई चाहिँ थाहा हुन्छ है, यो चिज फेरि इलिगल छ है, त्यो अपरेटर भन्ने इलिगल काम हो। हो उनीहरू त्यस्तोहरूलाई चाहिँ अब थाहा होला, होइन भने अरूलाई चाहिँ गाह्रो गाह्रै हुन्छ। उयो तपाईँले अन्दाज चाहिँ गर्ने हो, किन्ने त घट्दै गरेको छ भने तपाईँले थोरै थोरै गरेर किन्ने नि त, घट्दा पनि किन्ने अनि बढ्न थालेपछि पनि किन्दाखेरि त तपाईँको एभरेजिङ भइहाल्छ, हुँदाखेरि ठिकै होला। खास गरी त्यो किन भन्दा तपाईँले अपर्च्युनिटी मिस गरिँदैन। अब यही नै बटम भन्ने चाहिँ हेर्नुहोस् गाह्रो छ त्यो पत्ता लगाउन। अझ मार्केटलाई त बरु ल यहाँनिर बटम भन्न सकिन्छ, स्टकको त झन् सकिँदैन होइन। त्यसले गर्दाखेरि तपाईँलाई केमा चाहिँ तपाईँ अलिकति पोख्त अथवा तपाईँको नलेज छ या एक्सपिरियन्स छ या तपाईँलाई सजिलो लाग्छ, अब त्यसरी चाहिँ गर्नु पर्यो। तपाईँले अन्तिम बिन्दु यही हो भन्ने पत्ता लगाउन सक्ने हो भने त त्यो त सबभन्दा राम्रो भयो।
सर, तपाईँ नेपालको मार्केटलाई टेक्निकल कति पर्सेन्टको रूपमा लिनुहुन्छ? टेक्निकलीले कतिसम्म काम गर्छ भन्न सक्नुहुन्छ? यो बारेमा के छ हजुर?
यो गाह्रो छ हेर्नुहोस्, अब हाम्रो डेटाहरू ठिक नभएको कारणले हो कि अर्को एउटा डेटा ठिक छैन है, अनि अर्को चाहिँ यो हाम्रो ट्रेडिङ आवरहरू पनि ठिक छैन कि। आवर भन्नाले जस्तो हामीले आज नै किन्ने आज नै बेच्न सक्ने त्यस्तो खालको माहौल इन्भाइरोमेन्ट हुन्थ्यो भने तपाईँको टेक्निकलहरू युज गरेको कुरालाई म एप्रोप्रिएट ठान्दै थिएँ, सायद त्यसले बढी रिजल्ट या बढी चाहिँ त्यसले एकुरेसी दिन्थ्यो भन्ने लाग्छ। अब होइन, अहिले त अब कस्तो भन्दा मिल्ने बेलामा त्यो मिलेको पनि छ, नमिलेको छैन। कतिपय केसेसहरूमा मिलेको पनि छ र कतिपय केसेसमा चाहिँ नमिलेको पनि छ। सो मेरो हिसाबमा चाहिँ त्यो मिले पनि करेक्ट डेटाको बेसिसमा चाहिँ मिलेको छैन कि, त्यो चाहिँ मलाई थाहा छ। सो डेटा नै करेक्ट छैन र मिलेको छ भने पनि, तपाईँले गरेको टेक्निकल एनालिसिस मिलेको छ भने पनि त्यो इनकरेक्ट हो। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ हामीले एकदम स्ट्याटिस्टिकल्ली भन्ने हो भने यो 100% इनकरेक्ट छ। किन भन्दा हाम्रो डेटा इनकरेक्ट छ।
सर, यो अहिले जुन मार्केट बढिरहेको छ, यो बढ्दै गर्दाखेरि मान्छेको सबैको साइकोलोजीमा जस्ट अहिले यो लो क्याप भन्ने छ नि यो मान्छेहरूको दिमागमा यो, अनि सबै लो क्यापतिर मान्छे अगाडि बढेका छन्। फन्डामेन्टल कम्पनीहरू त्यति राम्रो भए तापनि बढ्न सकिरहेको छैन। के यो बुलमा अब जाँदै गर्दाखेरि के यस्तै लो क्याप नै बढ्ने हो कि मतलब फन्डामेन्टल पनि चल्छ होला?
एक्सक्युज मी, होइन, चलेको छ नि त, तपाईँको फन्डामेन्टलहरू पनि चलेको छ स्टकहरू है। जस्तो अब ब्याङ्किङ स्टकहरू आयो, माथि आएको छ, 50, 60, इभन 100% पनि आएको होला कतिपय त। त्यसले गर्दाखेरि चल्दै नचलेको छैन, नचल्ने पनि होइन, चल्छ, धेरै र थोरै कुरा हो। अब आखिरमा अघि चाहिँ त्यही अपरेटरको कुरा आउँदाखेरि अब अपरेटर भन्ने जस्तो कन्सेप्टले काम गर्छ भनेदेखि मार्केट चाहिँ अब यस्तै यस्तै हो होइन। इन्भेस्टमेन्टले या चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल्सले या चाहिँ त्यसको आउटलुकले, फ्युचरले, ग्रोथले काम गर्ने हो भने फेरि तपाईँको भ्यालु स्टकहरू अथवा राम्रो स्टकहरू ले चाहिँ काम गर्छ। आज मात्रै मैले एउटा पोस्ट देखेको थिएँ, भिडियो। तपाईँहरूले वारेन बफेटलाई त सबैले चिन्नुहुन्छ है। त्यहाँनिर अर्को एकजना चाहिँ यो फन्ड म्यानेजर छिन्, क्याथी वुड भन्ने। उनी चाहिँ अलिकति एग्रेसिभ खालको फन्ड म्यानेजमेन्ट गर्छिन्। गएको चाहिँ लास्ट 3 इयर्समा वारेन बफेटको चाहिँ फन्डले ठुलो भ्यालु क्रिएट गर्दा उनको फन्डले ठुलो भ्यालु लुज गरेको छ। त्यो मैले एउटा पोस्ट गरेको छु ट्विटरमा, हेर्नु होला। त्यसले गर्दाखेरि यो मार्केट मोर इन्फर्मड होइन, more regulated, more discipline, more चाहिँ भ्यालु बेस्ड खालको मार्केटमा चाहिँ यसरी फन्डामेन्टल अथवा तपाईँको इन्भेस्टमेन्टले काम गर्छ होइन। हाम्रो त हेर्नुहोस्, यो अलमोस्ट अघि पनि भन्दै थिएँ म कि हामी कहाँ धेरै जसो म्यानिपुलेसन र एक हिसाबले स्क्यामहरू देखिन्छ। अब यो म्यानिपुलेसन स्क्याम गर्ने ठाउँमा त यस्तै हो, मान्छेले जहाँ जे पायो, जे चल्छ त्यही बेच्छ। हेर्नुहोस्, it's like तपाईँको भेजिटेबल साग बजार के है, त्यो खालको चाहिँ छ, which is रङ। अब तर अब रङ भए पनि हामी योबाट, हामी यही क्षेत्रको मान्छे योबाट बाहिर चाहिँ रङ भनेर छोडेरै बन्दै गरेर हिँड्न चाहिँ सक्दैनौँ होला।
मुक्ति सर, मेरो एउटा क्वेसन है, यो मैले कहाँ स्ट्याटस देखेको थिएँ कि मुक्ति सर, हजुरलाई त त्यो थाहा पनि छ मजाले, वारेन बफेटको सिद्धान्तमा पनि एकदमै उ गर्ने मान्छे। मुक्ति सर, त्यहाँनिर एउटा स्ट्याटस ट्विटरमा के देखेको थिएँ भन्दाखेरि एप्पलको सेयर उसले बेच्यो अरे नराम्रो रकममा। अनि त्यसपछि हजुरको कुन चाहिँ थियो, मैले अस्ति बुकमा गरेर राखेको थिएँ, यो नेटै स्लो भइदियो। अनि अर्को एउटा पनि सेयर बेचेको, कतै यसले केही सङ्केत दिइराखेको छ भनेर एउटा परशुराम सरको ट्विट थियो क्या हो त्यो?
हो।
किन यत्रो भारी रकमको सेल भयो कि?
हो, यो चाहिँ त्यो चाहिँ होइन, बरु वारेन बफेटले एउटा चाहिँ अब वारेन बफेटको धेरै लामो हुन्छ है। एप्पल किनेको 2000, अब एक्ज्याक्ट डेट मलाई थाहा छैन, एप्पल किनेको एक दशकभन्दा बढी हुनुपर्छ, 2010, 11, 12 त्यतातिर हो कि भन्ने मलाई लाग्छ है। किन भन्दा 2009मा को फाइनेन्सियल क्र्यासमा बफेटले एउटा गोल्डम्यान स्याक्ससँग एउटा डिल गरेको थिए $10 बिलियन को, त्यो त्यसैको आसपास भन्ने मलाई चाहिँ थाहा याद अलिअलि छ, तर अब सबै त छैन, सबै ट्र्याक पनि अब गरिँदैन। हेर्नुहोस्, त्यहाँ भएको भए गरिन्थ्यो, अब यता आएपछि मैले छाडेँ, धेरै बिर्सिएँ। उनले दुईवटा बेचेका छन्, एउटा ब्याङ्क अफ अमेरिका, अर्को चाहिँ एप्पल स्टक बेचेका छन्। अब Bank of America most probably second largest या थर्ड लार्जेस्ट ब्याङ्क हो युएसको, जेपी मोर्गन सबभन्दा लार्जेस्ट हो।
उनको ब्याङ्क अफ अमेरिकाप्रति चाहिँ एक किसिमको गजबको लगाव थियो वारेन बफेटको, उनले मन पराउँथे। त्यो अलिक बढी चाहिँ डिसिप्लिन खालको ब्याङ्क हो, त्यो मोर चाहिँ कर्पोरेट गभर्नेन्स भएको खालको ब्याङ्क हो। त्यो हुँदाहुँदै पनि उनीहरूले बदमासी नगरेको भन्ने हुँदैन, बदमासी गरेको हुन्छ। किन भन्दा त्यो कुनै जस्तो ट्रेडरहरू हुन्छ, कुनै एउटा चाहिँ उसले गरिदिन सक्छ क्या, डिपार्टमेन्टल हेड अथवा कुनै एउटा उसले गरिदिन सक्छ, थाहा हुँदैन। तर मोरलेस चाहिँ यो बेटर गभर्नेन्स भएको कम्पनी भएको कारणले उनले चाहिँ त्यसलाई किनेका हुन्। त्यो बेलामा उनले त्यो भनेर किनेका थिए। सो उनले बेचेका छन्, दुवै बेचेका छन्। लगभग 280 around billion डलरको क्यास उनले पाइलअप गरेर बसेका छन्। अब यसको दुईवटा कारण हुनसक्छ। अब त्यो उनले भनेका छैनन्, जस्ट एउटा स्पेकुलेसन हो। हाम्रो परशुरामजीले चाहिँ भनेको हो या लेखेको हो भनेदेखि के होला भन्दा कि उनले यसरी पाइलअप गरेर बस्नुको मतलब अमेरिकामा के कुनै ठुलै सङ्कट आउँदैछ भन्ने खालको उनको एउटा ओपिनियन थियो। त्यो करेक्ट हुन पनि सक्छ, नहुन पनि सक्छ, it is just speculation. तर वारेन बफेटले बेला बेलामा ठुलो क्यास चाहिँ पाइलअप गरेर बस्ने गर्छन्। त उनको क्यास पाइलअप गर्नुको रिजन चाहिँ के हो भन्दा त्यो चाहिँ मलाई थाहा छ है, एटलिस्ट उनलाई पढे अनुसार, उनले भने अनुसार, उनलाई सुने अनुसार उनी के भन्छन् भन्दा क्यास चाहिँ 20-25% क्यास चाहिँ जहिले पनि राख्नुपर्छ। जहिले पनि भन्नाले तपाईँले 10 वर्षसम्म राखेर मिनिङ छैन है, बेला बेलामा राख्नुपर्छ ताकि अपर्च्युनिटीहरू आउँछ, त्यो अपर्च्युनिटी क्यास गर्न या ग्र्याब गर्नको लागि क्यास राख्नुपर्छ भन्ने उनको फिलोसफी नै हो। र उनले यो स्टकहरू 10 वर्ष 15 वर्ष होल्ड गरेर बेचेका छन्। यो आज किनेर भोलि बेचेको या 2 वर्षमा बेचेको त्यस्तो होइन। र इन बिट्विन उनले किनेको यो बिचमा धेरै पटक फाइनेन्सियल समस्याहरू, ट्रबलहरू अमेरिकामा आएको।